वासु आचार्य मनोविश्लेषक। हामी लाइभमा छौँ आज। यो कोरिया लाइभ भनेर आजको छलफल कार्यक्रम राखेका छौँ। कोरियामा आत्महत्या रोक्नुपर्छ। अब कोरियामा धेरै आत्महत्या भए, हामी नेपालीहरू गएर हाम्रा भाइहरू, हाम्रा दाईहरू, दिदीबहिनीहरू चाहिँ कोरियामा आत्महत्या गर्ने क्रम एकदमै बढिरहेछ। यो चाहिँ किन बढिरहेछ, यसको समाधानहरू के के हुन् भन्ने पक्षहरू ठिक छ, चलिरहेछ भन्ने पक्षहरूमा जोड दिन गइरहेको छु। हामी यो इटहरीमा छौँ। इटहरीको यो ट्याङ्रा खोला आसपास हामी प्राविधिकमा अलिकति कमजोर छौँ होला, किनभने आज हामी आफै आफै गरिरहेछौँ सबै। यहाँ लाइभ आएको छ कि छैन एकचोटि सबैले जानकारी दिनु भयो भने चाहिँ राम्रो हुन्छ। त्यहाँ लाइभ हेर्नु त आएको छ, त्यहाँ चलिरहेछ, त्यो बढिरहेछ अगाडि। ल, हामी नेपालबाट जुन कोरिया जाने क्रम बढ्दो छ, कोरियाका सरकारले पनि नेपालीहरूलाई चाहिँ नेपालीहरूको काम गर्ने तरिका, नेपालीहरूको यो दक्षताहरूलाई, नेपालीहरूको सम्पूर्ण पक्षहरूलाई ध्यानमा राखेर कोरियामा चाहिँ अब नेपालीहरूको क्रम अलिक बढाउनुपर्छ भन्ने हेतुले कोरियामा नेपाली साथीहरू, नेपाली दाइ भाइ दिदीबहिनीहरू लाँदै हुनुहुन्छ, लाँदै हुनुहुन्छ, लाँदै हुनुहुन्छ। यही क्रममा धेरै साथीहरू खुसी हुनुहुन्छ, धेरैलाई रमाइलो छ, आनन्द छ, चङ्गा छ, त्यस राम्रो छ। तीमध्येका केही साथीहरू चाहिँ आफू दुखी हुने, नरमाइलो मान्ने, दिक्क लाग्ने, बेचैन हुने, छटपटिने, आत्तिने, डराउने लगायतका केही व्यवहारिक रूपमा, केही वैचारिक रूपमा, केही भावनात्मक रूपमा अलिकति तलमाथि भइरहेछ। त्यही क्रमलाई चाहिँ रोक्नुपर्छ। त्यही क्रमलाई चाहिँ हामीले सकेसम्म घटाउनुपर्छ। सकेसम्म त पूर्ण रूपमा स्टपै गराउनुपर्छ, नसके पनि हामीले यो क्रम चाहिँ घटाउनुपर्छ भन्ने मान्यताका साथ यो आज कोरिया लाइभ गरिरहेछौँ, कोरियामा आत्महत्या रोकौँ भन्ने विषयमा। म वासु आचार्य मनोविश्लेषक हुँ। तपाईँहरूले आजको छलफल सकेसम्म सेयर गर्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्नुहोस् कि कोरियामा रहेका र नेपाल बाहिर रहेका कामको दृष्टिकोणमा, कामको सिलसिलामा गइराख्नु भएको जति नेपालीहरू हुनुहुन्छ उहाँहरूले देख्नुहोस्, भोग्नुहोस्। भोलि उहाँहरूको जीवनमा नि यस्ता पीडाहरू आउँछन्। भोलि यहाँ पीडाले नै सबै एकैचोटि फ्याट्ट पीडा भएका हुँदैनन्। यस्तै समय सन्दर्भ, यस्तै व्यवहारै, यिनै जिन्दगीका आरोह अवरोहकै क्रममा पीडा भइरहेको हुन्छ क्या। त्यही पीडाको क्रममा चाहिँ डिप्रेसन बढ्ने, नमज्जा नरमाइलो पक्षहरू बढ्ने, हरेक कुराहरूलाई असहजताका साथ, एकदम नमज्जाका साथ लिँदै आफूलाई दुखी बनाउने पनले गर्दाखेरि नेपालीहरूलाई, विशेष गरी अरू अरूको देशमा नै छ यस्तो समस्या, तर हाम्रो देशमा चाहिँ नेपालीहरूलाई यस्तो प्रब्लम भइरहेछ। यो रोक्नै पर्छ। यसको चाहिँ लगभग यो विश्व स्वास्थ्य सङ्गठनको आँकडा अनुसार चाहिँ पहिलो नम्बरमा डिप्रेसनका कारणले मान्छेहरू आत्महत्या गर्छन्, दोस्रो नम्बरमा चाहिँ आफूमा भएका समस्याहरू, आफूमा भएका, यो मैले अझै यहाँ कन्फ्युज भइरहेछ, यहाँ लाइभ आइरहेछ कि छैन,
लाइभ आइरहेको छ।
लाइभको विषयमा के छ यहाँ एकचोटि हेर्नु त, लाइभ आइरहेछ कि छैन, यहाँ लाइभ देखाएको छैन, यहाँ पेजमा लाइभ देखाएको छैन,
मेसेजहरू आइरहेको छ।
आइरहेछ, गुड, राइट, ओके, यहाँ लाइभ आइरहेछ नि, ओके। यहाँ किन लाइभ देखाएन, यहाँ अलिकति प्रब्लम भएको कारणले होला। त्यो फ्रेम मिलाउनु त बाउ, अलिक फ्रेम तलमाथि गयो, ठिक छ। यता यहाँ ल्यापटपमा लाइभ देखाएन, त्यही भएर यहाँ अलिकति प्राविधिक गडबडी हो, यसमा अलि हामी मिलाउँदैछौँ। हामीले लगभग कोरियामा रहेका नेपाली साथीहरू, कोरियामा रहेका जति हुनुहुन्छ उहाँहरूले आफ्नो दिगदारीपनलाई व्यवस्थित गर्न नसकेपछि, आफ्नो डिप्रेसनलाई समाधान गर्न नसकेपछि, आफ्नो पारिवारिक पक्षलाई जोड दिन नसकेपछि, अथवा आफ्ना आफ्ना घरमा भएका, मैले केही कुराहरू टिपेको छु यहाँ, केही कुराहरू मैले जानेको, मेरो मानसिक समस्या भएकाहरूलाई जुन जुन पीडा भइरहेछ, जो चाहिँ पहिला म आत्महत्याको लागि तयार भएको छु, त्यस कारण तपाईँले मलाई ट्रिटमेन्ट गर्नु न भनेर मैले जति जोगाएको छु, मैले जुन कोरियामा सुसाइड गर्नबाट प्रेरित हुनेहरू, सुसाइड गर्छु भनेर जिन्दगी विरक्त हुनेहरूलाई मैले धेरै अब मैले सकेको जोगाएको छु। त्यही क्रममा जो उहाँहरूले भनेका अभिव्यक्तिहरू, कोरियामा रहेका मेरा साथीहरू, कोरियामा रहेका मलाई यो साइकोलोजिकल सपोर्टमा अझै मलाई सपोर्ट गर्ने भाइहरू अथवा हाम्रो राजदूतावासको सरहरू, उहाँहरूले मसँगको मेरो छलफलमा चाहिँ केही मैले पोइन्टहरू टिपेको छु। केही पोइन्टहरू चाहिँ मलाई लगभग यो तयार गर्दैछु। म अलिकति एक एकछिन गफ गर्दै अल्मलिरहेको हुन्छु, किनभने म एक्लैले भ्याइराख्नु परेको छ। यहाँ हामी आफू आफू सबै मिलेर यो टेक्निकल रूपमा सपोर्ट गरिरहेछौँ। यहाँ अरूहरूलाई पनि सेयर गरिदिनु परिरहेछ, प्लस यहाँ हिसाब पनि मिलाउनु परिरहेछ, टेक्निकल हिसाब। त्यसकारण यो हाम्रो सोच्ने तरिकाहरूले हामीलाई जति अप्ठ्यारो, आपद र गाह्रोमा बनाइरहेछ, त्यही क्रममा चाहिँ हामीले पीडाहरूलाई व्यवस्थित गर्न सकिरहेको हुँदैनौँ, पीडाहरूलाई अलिक मिलाउन सकिरहेको हुँदैनौँ। पीडाहरूलाई म्यानेज गर्न नसकेपछि हामीलाई जिन्दगी अर्थहीन लाग्न थालिसकेको छ, जिन्दगी बेकारको लाग्दै हाम्रो लाइफ चाहिँ अब यो काम छैन, अब यो जिन्दगी समाप्त पार्नुको अरू केही विकल्प छैन भन्ने पक्षहरू आइसकेको छ। यही विषयलाई तपाईँहरू सबैले ओके, अब नर्मली यहाँ टेक्निकल रूपमा फाइन भइयो, अब म अगाडि बढ्छु किनभने यहाँ अडियो आइरहेको थिएन अस्तिको लाइभमा, कहिले के कहिले के, हामी अलिकति प्राविधिक रूपमा पछाडि नै छौँ। त्यही क्रममा अब कोरिया लाइभमा छौँ। कोरियामा रहेका नेपालीहरू आत्महत्या गर्ने क्रमहरू बढिरहेछ, धेरै बढिरहेछ। कोरियामा आत्महत्या गर्नेको सङ्ख्या र त्यो दर हेर्दाखेरि काली लाग्दो स्थिति भइसकेको छ। अझै जाने क्रम बढ्दो छ, त्यही बढ्दो जाने क्रममा पनि अझै सुसाइडको लागि प्रिपेयर भइराख्नु भएको छ कतिजनाहरू। कतिजना अब समय र परिस्थिति र आँट पर्खेर सुसाइड गर्नुपर्छ भनेर कुरिराख्नु भएको छ। त्यो कुराहरूलाई मध्यनजर गर्दै, ती कुराहरूलाई मिलाउँदै, ती कुराहरूलाई जोड दिँदै हामीले सुसाइड गर्ने नगर्ने भन्ने सबै पक्षलाई आज अलिक क्लियर गर्न चाहन्छु। अलिकति यो क्यामेराको माथिको ऊ पनि हेर्नु भनेको बाबुले पनि जान्नु भएन, ठिकै छ। हामीले सुसाइड किन गर्छौँ, मान्छेले किन सुसाइड गर्छ? नर्मली मैले धेरै भिडियोहरू अगाडि बढिसकेको छु, धेरै कुराहरूमा मैले पोइन्ट ल्याइसकेको छु। मान्छेले सुसाइड किन गर्छ, आत्महत्या किन गर्छ, मान्छेले किन मर्नु परिरहेछ, मान्छेलाई किन एकदम गाह्रो भइरहेछ, मान्छेलाई किन मजा आइरहेको छैन, मान्छे किन गाह्रो। त्यहीमाथि कोरियामा रहेका नेपाली साथीहरू चाहिँ किन आत्महत्याको लागि एकदम रेडी भएर बस्नुभएको छ। म मर्नुपर्छ, म मर्नुको कुनै उपाय छैन, म मर्नुभन्दा कुनै विकल्प छैन, मेरो लाइफ अब लगभग लगभग समाप्तको स्थिति स्टार्ट भइसकेको छ, म बाँच्नु भनेकै मेरो लागि घात छ, म बाँच्नु नै मेरो लागि एकदमै विरक्तको स्थिति छ भन्ने विषयमा आज छलफल गर्छौँ। केही नानीहरू हुनुहुन्छ, केही बाबुहरू हुनुहुन्छ यो विषयमा छलफल गर्न, इटरीवासी हुनुहुन्छ उहाँहरू, कोही विद्यार्थी, कोही यहाँ यसो भेटघाटको लागि, कोही पीडित पनि हुनुहुन्छ। सबैजना बसेर हामी लाइभ हेरिरहेछौँ। तपाईँहरूले आजको लाइभ चाहिँ सकेसम्म बढी सेयर गर्नुहोस्, सकेसम्म बढी सेयर गर्नुहोस्। तपाईँले सेयर गर्नुभयो भने आज विदेशमा रहेका नेपालीहरूको लागि आत्महत्याको जुन सुसाइड गर्नुपर्छ है भन्ने एउटा मान्यताले प्रेरित हुनुभएको छ, म मर्नुपर्छ, मेरो मर्नुको अरू विकल्प छैन भन्ने हुन्छ। हामीलाई जसरी बाँच्नको लागि लालायित भइरहेछौँ, ओहो बाँच्नुपर्छ, कहाँ अब मर्ने विषय त आउँदै आउँदैन, मरेला भन्ने डरले छटपटेर बस्नु गाह्रो हुँदैन। तर साथीहरू जो बाहिर रहनुभएको छ, नेपालमा पनि रहनु भने धेरैजना चाहिँ होइन मेरो बाँच्नु कुनै अर्थ छैन, म त मेरो पनि के जिन्दगी हो र, मेरो जस्तो जिन्दगी यो, म नि मान्छे हुँ, म त बाँच्नको लायकै छैन नि, म बाँच्नको लायक छुइनँ, म यो धरतीको बोझ हुँ, मेरो कामै छैन, म यस्तो पीडा सहेर बस्नुभन्दा मर्नु बेस, म यो पीडा सहेर सक्दिनँ, म यो पीडा कसैलाई देखाउन पनि सक्दिनँ, कसलाई भनौँ कसले सुन्दिने, कसले बुझ्दिने मेरो मनका व्यथा, भन्यो भने नसोच नसोच मात्रै भन्छन्, मैले नसोच्ने कसरी, मलाई केही थाहा छैन, मलाई गाह्रो भइसक्यो, घरको तनाव, ऋणको तनाव, उता कोरिया फर्किँदा के के नगर्छ भनेर छोराले भने हुन्छ, यहाँको काम त्यस्तै त्यस्तै काम हेऱ्यो भने त्यस्तै विरक्त लाग्दो हुन्छ, कहिले जीवनमा त्यस्तो काम गरेको थिएन, अहिले त्यस्तो गर्नु परिरहेछ काम पनि। अर्को कुरा न काम जानेछ, जाने पनि साउको टोकसो साउको टोकसो, केटाहरूले पनि सपोर्ट गर्दैन, सबैतिरको विरक्तता है। फेरि याद गर्नु यो धेरै कुरो छ। त्यसमाथिको त्यहाँका यो अल्कोहल सम्बन्धी कुराहरू, त्यहाँ रहेका ती यौनजन्य लफडाहरू, त्यसपछि अफेयर चल्छ, त्यस्तै एउटाले मन पराउँछ अरे, मन पराउँदैन, आफन्त भन्ने कोही छैनन्, उही साथी हुन्छन्, साथी पनि आफ्नो तालमा रमाइरहेको हुन्छन्, सबै विरक्त विरक्त, जिन्दगी विरक्तमा सकिन्छ। यही क्रममा सुसाइडको विचारहरू आउँछ। यो सुसाइडको विचार आइसकेपछि फेरि अब गर्ने नगर्ने दोधारमा पर्नुहुन्छ, सुसाइड गर्न रेडी भइसक्नुहुन्छ, कति कति होइन यार छोरोलाई के होला, फेरि मलाई के भन्ला, आमालाई के होला म मऱ्यो भने, यस्तै यस्तै विचारहरूले, यस्तै यस्तै कुराहरूले उहाँलाई पीडित बनाइरहेको हुन्छ, गाह्रो भइरहेको हुन्छ। त्यहाँ बसौँ बस्न मन छैन, नबसौँ यताको तनाव उताको तनाव, यी सबै विषयहरू यो जो सुन्दै हुनुहुन्छ सुन्नेलाई मात्रै, सुन्नेलाई थाहा छ, यो अरूलाई अन्य प्रब्लम अरूहरू जो हेर्नुभएको छ तपाईँहरूलाई त कम थाहा छ, त्यो पीडा थोरै थाहा छ। सुन्नेलाई जो साँच्चीकै पीडित हुनुहुन्छ उहाँलाई चाहिँ ओहो गाँठे मेरो मनकै कुरा गर्यो, मेरै कुरा गर्यो, यो दुनियाँमा हो त यस्तै त हुन्छ, मलाई मलाई यत्तिकै पीडा छ, अझ कम, उहाँले अझै कम भनिदिन्छ, मलाई त्यति बढी पीडा छ। उहाँ त जानेर बुझेर अर्काको सुनेर पढेर अथवा उहाँले देखेर पो भन्दै हुनुहुन्छ, म त भोग्ने हुँ, मैले यति भोगिरहेको छु जिन्दगीको पीडा, मैले भोग्नेलाई मको पीडा कति छ भन्ने कुरा उहाँहरूको मनमा चलिरहेछ विभिन्न कारणले। घरि कसैले थाइरोइड ग्रन्थीको थपघट भएका कारणले, घरि आफ्नो मस्तिष्कमा रहेको रसायनका कारणले, घरि के का कारणले, सबैको कुराहरू यी सबै अव्यवस्थित भइसकेपछि मान्छेलाई गाह्रो हुने, छटपटी हुने, चिन्तित हुने, नमज्जा हुने, सबै हुने, जे जे हुने हुने भन्ने हुन्छ। हामी कोरियाको कुरालाई लिएर विशेष आज छलफलमा छौँ। विशेष गरी कोरिया, त्यसपछि खाडी मुलुकमा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, यता जेरुसलमतिर हुनेहरू अथवा युएसतिर हुनेहरू, जो कोही जहाँ काहीँ नेपाल बाहिर रहने सबै कति कति त्यो जुन मलाई थाहा छ, म त प्रत्यक्ष अप्रत्यक्ष सम्पर्कमा छु। उहाँहरूको पीडा मैले बुझेको छु कि उहाँहरूले बुझ्नुभएको छ अथवा साइकाट्रिस्टहरूले बुझ्नुहुन्छ र म जस्तै काम गर्ने साइकोलोजिस्टहरूले बुझ्नुहुन्छ। अनि कोही कोही साथीहरूले पनि यो साह्रै पीडित छ, यसलाई एकदमै गाह्रो छ भनेर बुझ्नुहुन्छ। अरू प्रायःले बुझ्नुहुन्न जो भोग्नेको पीडा। त्यो पीडा म आज सुनाउँदैछु तपाईँहरूलाई। कोरियामा कति गाह्रो छ, कोरियामा कति पीडा छ, कोरियामा कति नमज्जा छ, कोरियामा कति बिजोग छ भन्ने कुरा। यही कोरियाको बिजोग, यही नमज्जा, यही कुरालाई मैले सकेसम्म समाधान गरौँ, सकेसम्म मान्छेहरूलाई यो पीडाहरू कम गरौँ, सकेसम्म मान्छेहरूलाई यो समस्याबाट मुक्त दिलाउँ। किनभने यो समस्याले धेरै ग्रसित हुनुहुन्छ, ग्रसित त हुनुहुन्छ हुनुहुन्छ, आफ्नो जिन्दगी नै समाप्त गरिसक्नुभएको छ। ग्रसित त हुनुहुन्छ हुनुहुन्छ, त्यो जिन्दगी समाप्त गर्नु अगाडिको कल्पनाहरू, यो दुनियाँ सिद्धिएपछि झन् मेरो के होला, ओहो मलाई कसरी सोच्लान्, म मर्दैछु, त्यो मर्दाको त्यो पीडा प्लस त्यो कतिलाई चाहिँ आनन्द, फेरि यो मरेपछि कति आनन्द हुन्छ होला, यो बोझ छ नि, यो जीवनको बोझबाट त मुक्त हुन्थ्यो भन्ने विषयहरू छ। सुन्दा पनि हाँस उठ्छ, सुन्दा नै पिर लाग्छ। यो विषय नै यस्तो हो, कतिलाई विरक्त लाग्छ, कतिलाई नमज्जा आउँछ। यी यावत कुरा आज मजाले छलफल हुनेवाला छ। म इटरीमा छु, मेरो नाम वासु आचार्य हो। तपाईँहरू कतिले मलाई चिन्नुहुन्छ, कतिले मलाई चिन्नुहुन्न। म मनोविश्लेषक हुँ। म मनको विषयमा विश्लेषण गर्दै सजिलो मान्छेहरूलाई सजिलो बनाउँ, सकेसम्म सजिलो बनाउँ, मैले सकेको सजिलो बनाउँदै, अनि मैले सजिलो बनाउन सकिनँ भने साइकाट्रिस्ट कहाँ पठाउने अथवा काहीँ हस्पिटल एडमिट हुन पठाउने अथवा आफन्तहरूलाई, यी सबै कुराहरूलाई मैले व्यवस्थित गर्नको लागि यो कोरिया लाइभमा छु। कोरियामा रहेका नेपालीहरू अति नै अति नै यो हामीले नसोचेको मर्दै हुनुभयो, नसोचेको यत्रो हुन्छ भने गभर्मेन्टले नि कल्पना गरेको थिएन, अन्यले नि कल्पना गरेको थिएन, मेरो छोरो उहाँ गएर मर्ला भन्ने अभिभावकले नि कल्पना गरेको थिएन। मेरो अझै भनौँ अब मर्ने बित्नेहरू त बितिराख्नु भयो, बित्नुभयो, उहाँहरूको त झन् नमज्जाका कुरा छँदैछन्, त्यसमाथि अब फेरि बित्नको लागि रेडी हुने भएकोहरू, अब म त मर्नुको विकल्प छैन भन्नेहरू, म मर्नु बाहेक कुनै उपाय छैन भनेर रेडी भएर बस्नेहरूको लागि झन् कति पीडा होला। ठिकै छ यो छलफलको पोइन्ट बाबु नानी, ठिक छ? झन् कति पीडा भएको होला उहाँहरूलाई। उहाँहरूको पीडाको विषयमा आज छलफल हुन्छ। उहाँहरूको पीडाको विषयमा आज हामी मजाले व्याख्या गर्छौँ, विश्लेषण गर्छौँ। यो पीडालाई सबैले मनन गरौँ। कोरियामा आत्महत्या रोकौँ। कोरियामा आत्महत्या रोक्न सकिन्छ। कोरियामा आत्महत्या रोक्न त्यत्रो बढी गभर्मेन्टले नि केही गर्नुपर्छ जस्तो लाग्दैन। केही दुई चारवटा महत्त्वपूर्ण पोइन्टहरूलाई ध्यान दिँदै र विशेष गरी यसको बारेमा म पछि बोल्छु। अहिले म अलिकति अलि भूमिकै बाँध्दैछु, किनभने भूमिका बाँध्दाखेरि अझै सजिलो हुन्छ। तपाईँहरूले यो सक्नुहुन्छ भने मेरो विनम्र अनुरोध, तपाईँले सेयर चाहिँ गरिदिनुहोस्। तपाईँ एउटा सेयर गर्दा अर्को कुनै सुसाइडको लागि रेडी भएर बसेकोहरूले हट गाँठे सुसाइड गर्नु त जरुरी रहन्छ, यो कारण मैले मर्नै पर्दो रहन्छ नि, म मर्नु बाँच्न चाहन्छ त्यो मान्छे, यति बाँच्न चाहन्छ तर ऊ सक्दैन, ऊ बाँच्नुको कुनै बाँच्न नै सक्दैन ऊ, त्यस कारणले मरेको हो, त्यत्तिकै मरे होइन। तपाईँ हामीले चाहिँ अनेक अनेक कुराहरू राख्छौँ, त्यत्तिकै उसले मृत्युवरण गरेको होइन, उसलाई अत्याधिक गाह्रो भएर यति गाह्रो सहनभन्दा मर्न पीडा भन्ने सोचेर ऊ मरेको हो। सहन बरु सजिलो छैन, मर्न सजिलो छ। अनि त्यस्तो गाह्रो हुन्छ जुन तपाईँ हामीलाई कहिलेकाहीँ हामीलाई गाह्रो पर्दा, हामीलाई नमजा आउँदा, हामीलाई चिन्ता लाग्दा, कहिलेकाहीँ यति हर्ट भएको, एकदम पीडित भएको, एकदम नमजा आएको दिनहरू छ नि, त्यो नमजा आएको दिन चाहिँ तिनीहरूलाई दिन दिन रात रात जतिखेर 24 घन्टा ननिदाएर पनि त्यति नमजा आउँछ। हामीलाई एकछिन नमजा आउँदा त हामीलाई यति गाह्रो हुन्छ, हामीलाई एकछिन हामीले कमसेकम कहिलेकाहीँ हाम्रा पीडाका दिनहरू सम्झिँदा त हामीलाई यति गाह्रो हुन्छ। त्यो पीडाको बेला भोग्दा त हामीलाई गाह्रो हुन्छ भने तिनीहरूलाई त त्यो पीडाको बेला 24 घन्टा 7 दिन प्रत्येक हप्ता प्रत्येक महिना भोग्नुभन्दा त ए भगवान् यो जिन्दगी म समाप्त गरिदिन्छु, मैले सकिनँ, मैले क्विट गरिदिएँ, म थेग्न सक्दिनँ भन्ने विचारहरू आउँछ। यो स्थितिमा अनि झन् कति गाह्रो हुन्छ ल। हामी चाहिँ भन्छौँ बोझ थेग्न नसक्ने नामर्दाहरू भन्छ, तर ऊ नामर्दा भएर उसले बोझ थेग्न नसके होइन। सबै मान्छेको मानसिक स्थिति सेम हुँदैन, समान हुँदैन। मान्छेको मानसिक स्थिति विभिन्न प्रकारका र विभिन्न तरिकाका हुन्छन्, छुट्टा छुट्टै प्रकारका हुन्छन्। तनाव वहन गर्न सक्ने क्षमता छुट्टै हुन्छ, चिन्ता गर्न सक्ने, मनन गर्न सक्ने, खुसी हुन सक्ने, दुखी हुन सक्ने आफ्ना क्षमता हुन्छन्। त्यही क्षमतालाई तलमाथि गर्दै गर्दा गर्दै गर्दा अझ भनौँ कोरियामा धेरै आत्महत्याहरू बढिरहेछन्। यो बढ्ने क्रम अब घट्नै पर्छ। यो नघटेसम्म हामी नेपाली भएर बसेको कुनै अर्थै छैन। हामी पनि अपराधी हुन्छौँ, हामी पनि अपराधी हुन्छौँ भन्ने मेरो मान्यता छ। किनभने त्यस्तो बिजोग भइरहेछ कोरियामा, त्यस्तो बिजोग भइरहेछ बाहिर देशहरूमा, त्यस्तो बिजोग भइरहेछ पूर्वाञ्चलमा। यस्तो यता म इटरीमा छु अहिले, म अस्ति इलाम गएर आएको, लगभग एक हप्तामा 12-13 जना बित्नुभएछ सुसाइड गरेर। अनि त्यो अवस्थामा हामी निरीह भएर हेरेर बसिरहेछौँ। हामी मान्छे भन्नेहरू हामी निरीह त्यत्तिकै लटपटेर त्यत्तिकै भइरहेको, उनीहरू त्यस्तै सोच्दै गरे भनेर सोचेर बसिरहेको छौँ। गभर्मेन्टको त अब हामी गफै गर्दैनौँ, गभर्मेन्टको के कुरा गर्नु, अब गभर्मेन्ट आफ्नै तालमा तनावमा छ, ऊ सानो एउटा केस त सल्टाउन सक्दैन, हामी यो जटिल समस्याहरू कहाँ सल्टाउन सक्छ। गभर्मेन्टतिर नजाउँ अहिले, किनभने धेरै भन्यो भने फेरि हामीलाई नै उल्टो खन्नुहुन्छ। त्यही भएर हामी आफू के गर्न सक्छौँ, मैले के गर्ने, म आफू, तपाईँ आफूले के गर्ने, मैले आफूले के गर्ने र पीडित आफूले के गर्ने। जो पीडितको लम्बा लिस्टहरू छन्, पीडितका प्रब्लमका लिस्टहरू छन्, उहाँहरूले के गर्ने, सबै विषयमा आज व्यापक छलफल हुन्छ। हामी अझै भन्दैछु, तपाईँहरू सेयर गरिदिनुहोस् है प्लिज। यो चाहिँ तपाईँले सेयर गरिदिनु भयो भने अर्को पीडितले मजाले यो विषय सुन्दा ए भगवान् मेरो नि कुरा हुँदो रहेछ, मेरा पनि पीडाका विषय हुँदो रहेछन्, यति सामान्य विषय नि जान्दैन कि उनीहरूले, मेरा पनि छलफल हुँदो रहेछन्, मेरा पनि मेरो चिन्ताको विषयमा नि बहस हुँदो रहेछ यार, ओहो मजा आयो ल, म अब यो विषयमा अब सोध्छु कि मैले किन सुसाइड नगर्ने, अब म गर्दिनँ, म किन नगर्ने भन्ने विषय मजाले मनन गर्छु, किन गर्नु हुँदैन मैले सुसाइड, म किन नमर्ने भन्ने विषयमा यसो मनन गर्नु पर्यो है भन्ने कुरा अलिकति हुन्छ। फेरि थोस छ यसो हामीले बोल्दै बापत अलिअलि, त्यसमाथि उसलाई मेडिसिनको सपोर्ट त्यस्तै चाहिन्छ। यति हैरानी भइसकेका हुन्छ जिन्दगी नजिउनको लागि, औषधिले नि सपोर्ट गर्दैन, मनका कुरा कसैले बुझ्दैनन्, न मलाई कसैले चिन्छ, न मैले कसैले, न मेरो कोही परिवार छ, घरकालाई भन्यो टेन्सन नले भन्छन्, आफूलाई यति गाह्रो भइसक्यो, एकदमै गाह्रो हुन्छ। यो मैले यति भूमिका बाँधेँ। तपाईँले यो छलफल गर्दै गर्दा तपाईँको मनमा के आयो बाबु, तपाईँ भन्नु।
मेरोमा होइन, यो ठिकै हो, सबै सबै राम्रो कुराहरू आएको छ।
अलि ठुलो स्वरले।
यसबाट चाहिँ आत्महत्यालाई रोक्न सकिने पूर्ण विश्वास चाहिँ मलाई चाहिँ लागेको छ।
आत्महत्या चाहिँ मान्छेले किन गर्दो रहेछ?
आत्महत्या चाहिँ त्यो मानसिक तनावले गर्दाखेरि यता परिवार पनि तनाव हुने, अनि तनाव आफैमा अब त्यो कोरियामा नेपालमा जस्तो सोचेर जान्छन् मान्छेहरू त्यस्तो अवस्था सिर्जना नहुँदो पनि रहेछ। एउटा परिवारको श्रीमतीको बारेमा नराम्रो कुराहरू नै सुनाउँदा नै मान्छेहरूले आत्महत्या गर्दा रहेछन्। अनि आफ्नो खर्चको अव्यवस्थित त्यो खर्च कहाँ कहाँ गर्दा
ओके, के आजको छलफल ठिक छ?
होइन, कमेन्टहरू पनि राम्रो आइरहेको छ।
ठिकै लाग्छ। ओके, ए कमेन्ट मैले आज पढ्न पाएको छुइनँ, किनभने म आज अलि यसलाई अलिकति यो तार्किकै बनाउँ न भनेर यो कमेन्ट पढ्न थालिसकेपछि मैले मेरा पनि त अलिकति भावनाहरू भुलिहाल्छु, किनभने म पनि केही भावनामा बग्नुपर्छ। किनभने हामी केही साथीहरूको सपोर्टमा, तपाईँ हाम्रो साथीहरू भनेको त म त एक्लै छु, तपाईँहरू सबैजना सकेको को को सक्नुहुन्छ, को को सपोर्ट गर्नुहुन्छ। अब हामी बिस्तारै ह्याप्पी क्लब पनि कोरियामा खोलिदिँदैछौँ, ह्याप्पी क्लबको पनि विस्तार गर्दैछौँ हामीले झापादेखि यता आउँदै गर्दा। म अहिले इटरीमा छु, इटरीको ट्याङ्ग्रा खोला आसपासको आरोग्य क्लिनिकमा छौँ हामी। आरोग्य क्लिनिकमा यो हामी लाइभ गरिरहेछौँ, हाम्रो जिपी सरको आरोग्य क्लिनिक, त्यहाँ म अझै 22 गतेसम्म रहन्छु। त्यही क्रममा चाहिँ अब कोरियाको लागि केही सोच्नै पर्छ हामीले। अब यसरी यो त्यत्तिकै सामान्य अर्थ लिएर हुँदैन। हामी चाहिँ उता अनेक देशको लागि फाइदा हुन्छ, परिवारको लागि फाइदा हुन्छ भनेर कोरिया पठाउँछौँ, उहाँ गएर चाहिँ मार्न पठाइदिए जस्तो भयो क्या। त्यही भएर यो भएन, यो सहन सकिँदैन, यो पुगेन, यो हामीले कहाँ बिगारिरहेछौँ, हाम्रो तर्फबाट कहाँ बर्बाद भइरहेछ, हामीले कहाँनिर मिस्टेक गरिरहेछौँ, हामीले किन यसरी गडबड भइरहेछ, यी सबै कुराहरू बुझ्नलाई खोजिरहेछौँ। यही क्रममा हामी अहिले छौँ। अब नर्मल्ली कोरियामा आत्महत्या किन हुन्छ भन्ने विषयमा मैले लगभग लगभग 40वटा जति पोइन्टहरू टिपेको छु। मैले यो मेरा साथीहरू कोरियामा हुनेहरू, मेरा साथीहरू जो अनलाइन मार्फत साथीहरू हुनुभएको छ, कोही मेरो गाउँको दाइभाइहरू हुनुहुन्छ, मेरो गाउँ दोलखा जिल्ला, मेरो दोलखाको हुँ म, मेरो दोलखाबाट नि कोरियामा धेरै जानुभएको छ, उहाँका दोलखाको भाइहरू हुनुहुन्छ। हाम्रो नेपालमा जुन केही सोसियल वर्क गर्ने सङ्घ संस्था पनि त्यहाँ शाखा जस्तो बनाइराख्नु भएको छ। अनिखेर अर्को हाम्रो मास्के सर हुनुहुँदो रहेछ हाम्रो राजदूतावासमा, उहाँसँगको छलफलका आधारमा कोरियाको राजदूतावासमा। अर्को भने मेरो बिरामीहरू, विशेष गरी मसँग ट्रिटमेन्ट गरिराख्नु भएको मनोपीडित भाइहरू, बहिनीहरू, दाईहरू, दिदीहरू र म मेरा क्लाइन्टहरू जो चाहिँ मनोपीडा नभएको तर मबाट केही ज्ञान गुणका कुरा लिन, म अलिकति फ्रेस हुन, अपडेट हुन र मेरो प्रगतिका कुराहरू म अगाडि बढाउनको लागि चाहन्छु भन्ने क्लाइन्टहरूकै आधारलाई बनाएर मैले केही कुराहरू टिपेको छु। त्यही टिप्ने क्रममा म अहिले बिस्तारै एक एकवटा पोइन्ट गरी विश्लेषण गर्नेवाला छु। अहिले हामी कोरिया लाइभमा छौँ। तपाईँहरू सबैभन्दा आज म अझै खुलिसकेको छैन, तपाईँहरूले सेयर गरिदिनु, सबैले हेर्न थाल्नुहोस्। अनि म अलिकति अलिकति मेरा कुराहरू पनि राख्छु, किन हामी खतम भइरहेछौँ, हामी किन कोरियामा सुसाइड रोक्न सकिरहेको छैनौँ, कोरियामा किन हामीले अलिकति केही गर्न सकिरहेको छैनौँ, यो विषयमा बहस गर्नेवाला छु। सकेसम्म तपाईँलाई कसैले किन सेयर गरिस् त्यस्तो कुरा नै सेयर गर्छ भन्छ अरे क्या प्रायःले मलाई, सर म सेयर गर्न चाहन्थेँ तर मेरो आफन्तले के हो, तँलाई पनि केही प्रब्लम छ क्या, तैँले सेयर गरेछस् यस्तो भन्यो रे भनेर धेरै कुराहरू आउँछन्। अनि प्रब्लम हुनुपर्छ र ज्ञान गुणका कुरा सेयर गर्न भनेर भनिदिनुहोस् न भनेर मैले कुराहरू अगाडि बढाएको छु। हामी लगभग लगभग सबभन्दा पहिला कोरियामा गइसकेपछि डिप्रेसन किन हुन्छ भन्ने विषयमा छलफल गरौँ। कोरियामा गइसकेपछि अथवा विदेश गइसकेपछि, यहाँ विदेश पनि जोडिरहेको छु, कोरिया चाहिँ अलिक विशेषै समस्यामा छ, त्यस कारणले कोरिया जोड्या हो। नेपालमा पनि इलाम जोडिन्छ, जोड्दा इलाम र झापा जोडिन्छ। त्यस्तै गरी हाम्रो संसारमा चाहिँ नेपालीहरूको लागि कोरिया जोडेका छौँ, किनभने कोरियामा आत्महत्या क्रम बढ्ने एकदम बढिरहेछ। नमस्कार सर, म नै अनि कोरियाबाट हेरिरहेको छु। कोरियामा गइसकेपछि किन मान्छेलाई गाह्रो हुन्छ, किन डिप्रेस हुन्छ मान्छे, कोरियामा गइसकेपछि किन मजा आउँदैन, यो विषयमा एकछिन छलफल गरौँ। सबभन्दा पहिला त हामी एउटा सामान्य परिवारबाट हुर्के बढेको मान्छे, हामी एउटा सामान्य परिवारबाट अगाडि बढिराखेको मान्छे, हामीलाई ठुल्ठुला सपना देख्नु छैन, देखिँदैन, हामीलाई यस्तै चल्ता ठिकै छ, राम्रै छ, चलिरहेछ आफ्नो देश आफ्नो ठाउँ। गर्दै जाँदा गर्दै जाँदा झट्याक्क एकचोटि आइन्छ कि 1 लाख 2 लाखका हिसाबले आइन्छन् महिनाको, जबकि यहाँ 18,000 20,000को लगभग लेभलको हामी हुन्छौँ नेपालमा। 18-20 हजारको लेभलको मान्छे एकैचोटि लाएर लाख र 1 लाख 2 लाख 3 लाखसम्मको हिसाब आइसकेपछि झड्का हानिहाल्छ। त्यही माथि पढेर जान पाइने भनेपछि जुन स्टडीलाई स्टप गरेकाहरू, विशेष गरी पढ्दा पढ्दै छोडेकाहरू, ब्याचलर सकेर अथवा इन्टरमिडिएट सकेर छोडेकाहरूको मनमा पर्छ कि हो म त पढ्न सकिहाल्छु, कोरियन भाषा सकिहाल्छु नि, किन सक्दिनँ भन्दै गर्दा, अनि त्यसपछि पढेको, त्यसपछि नाम निक्लेको, त्यसपछि देखेका ठुला ठुला सपना महिनाको 1 लाख अथवा 2 लाख, 2 लाखपछि 12 दुना 24 लाख, 24 लाखपछि 5 वर्ष बस्यो भने 25 पञ्चे 101 करोड 25 लाखका हिसाब किताब देख्न थाल्छौँ। ती बिगारेका छौँ, सुरुमै बिगारेका हुन्छौँ हामीले, याद गर्नु त्यो कुरा, बिगारे सुरुमै छौँ हामी, इन्ट्री गर्ने बित्तिकै बिगारिरहेछौँ हामी। कोरिया जानु इन्ट्रीभन्दा नै अगाडि बिगारिरहेछौँ कि हामी पढ्दादेखि नै बिगारिरहेछौँ कि करोड र लाखका हिसाब गर्न थालेका छौँ। कोरियामा गएर यति मजा लिन्छु, यति इन्जोय गर्छु, अनि त्यो इन्जोय गरेर बाद मलाई पैसा आउँछ भन्ने बुझ्दैनौँ हामी। यो गरेर त्यो गर्छौँ, आमालाई खुसी बनाउँछौँ, बुवालाई, आमै बुवालाई कति खुसी हुनुहुन्छ मसँग करोडको हिसाब भयो भने, मेरो भाइ कति खुसी हुन्छ, मेरो श्रीमती कति खुसी हुन्छन्, अथवा मेरो हुनेवाला गर्लफ्रेन्ड कति खुसी हुन्छन्, अथवा ब्ला ब्ला ब्ला, यस्तै यस्तै कुराहरूले हामी हाम्रो मन खेल्या खेलै, हाने हानै, तोड्या तोडै हुन्छ। तपाईँहरू सेयर गरिदिनुहोस् है, मेरो विनम्र अनुरोध। आज म विशेष कोरिया लाइभमा छु। मेरो नाम वासु आचार्य, म मनोविश्लेषक हुँ, साइकोलोजिस्ट भन्छ। हामी मनको विषयमा छलफल गर्छौँ, मन र व्यवहारका विषयमा हामी व्यापक छलफल गर्छौँ। मन र व्यवहार र अनि आफ्नो भावना अनि वातावरणसँगको सम्बन्ध, अन्तर सम्बन्धलाई विशेष जोड दिएर हामी हाम्रो मनको पीडाहरू कसरी समाधान गर्ने विषयमा छलफल गर्छौँ। हामी अहिले इटरीमा छौँ। इटरीमा म मेची महाकाली साइकोथेरापी अभियान अन्तर्गत आइपुगेको छु। इटरीको ट्याङ्रा खोलाको आरोग्य क्लिनिकमा छौँ। यो जीपी सरको क्लिनिक र गङ्गा सरको क्लिनिक हो।
हामीलाई उहाँले यो ठाउँ उपलब्ध गराइदिनु भएको छ र इन्टरनेट पनि उपलब्ध गराइदिनु भएको छ। हामीले प्रवेश गर्ने बित्तिकै हामी बर्बाद भएको हुन्छौँ। म त्यो क्लियरली त्यो कुरा तपाईँ मान्नुहोस् या नमान्नुहोस्, तपाईँहरू ढुक्क हुनुहोस् कि तपाईँले इन्ट्री अहिले जो कोरिया जान खोज्दै हुनुहुन्छ उहाँ पनि हेरिराख्नु भएको छ यहाँ यो भिडियोहरू, उहाँ पनि याद गर्नु कि ठुला ठुला सपना देख्न बन्द गरिदिनु। अहिले यसरी याद गर्नुहोस् कि म इन्जोय गर्न जान्छु, कोरिया मजा आउँदो ठाउँ, रमाइलो ठाउँ, हरेक पक्षबाट रमाइलो, साथीहरू रमाइला, त्यहाँ अब तपाईँहरूलाई अलिकति इन्ट्रेस्टको विषय भनेको घुम्न जाने, अब यौनको विषयमा पनि एक प्रकारको रमाइलो विषय भयो। अर्को कुरा अलिअलि अल्कोहल पनि ठिकै ठिकै हो, किनभने त्यसमा पनि तपाईँ इन्जोय गरिहाल्नुहुन्छ, हुन त गलत हो तैपनि तपाईँहरूको लागि रमाइलै हो। अर्को कुरा भनेको आर्थिक पक्षबाट पनि रमाइलो, त्यत्रो बढी ठुलो ठुलो कल्पना गरेर जान छोड्ने सबभन्दा पहिला स्टप, त्यो गर्नै पर्छ। त्यो स्टप नगरुन्जेलसम्म, त्यो नघटुन्जेलसम्म तपाईँहरूले प्रवेश गर्दै तपाईँले गडबड गरिसक्नु भएको छ मानसिक रूपमा। तपाईँले त्यो जब छिर्नुहुन्छ नि, देख्नुहुन्छ नाम निक्लिसकेको हुन्छ, अझ भनौँ नाम निक्लिनु अगाडि पढ्ने बित्तिकै सुन्ने बित्तिकै अझ त्यो के अरे इपिएस कि के भन्छ होइन मलाई त्यो होइन, त्यही हुन्छ होइन, त्यो सुन्ने बित्तिकै अब नाम निक्लिन्छ, नाम निक्लिन्छ, के कति कहाँ के तलब, साथीसँगै एक दुईजना कोरियामा गएकै हुन्छन्, तिनीहरूको देखिरहेकै हुन्छ, यसो राम्रै हुन्छन् भाइहरू बहिनीहरू। त्यो गर्दै जाँदा गर्दै जाँदा अब मेरो अर्को भाइ पनि यहाँ आउनुभयो, यहाँ थुप्रो भाइहरू आउनुभएको छ, म याद गरिरहेको छु, म नाम कसैको लिन्न, कोरियामा हुने धेरै भाइहरू अनलाइन आउनुभएको छ। तपाईँहरू याद गर्नुहोस्, तपाईँहरूले सेयर गर्नुहोस् है। कोरियाको बाबुहरूलाई मैले भनिरहेको छु बारम्बार, तपाईँहरू कोरिया पुगिसकेपछि तपाईँहरूले केही गर्नुभएको छैन, मैले तपाईँहरूले केही गरे जस्तो लाग्दैन, खै त तपाईँहरूले अलिअलि सपोर्ट गरेर चार पाँचजनालाई अलिअलि सपोर्ट गर्नुभएको छ, तर मसँग त लगभग लगभग 40-50 जना हुनुहुन्छ कोरियामा मसँग सम्पर्कमा भएको। अब कति अलिहरू त विशेष सम्पर्कमा हुनुहुन्न, तर एकदम मसँग जोडेरै सम्पर्कमा हुनुभएको उहाँहरू छैन, त्यो छैन। अनि कोरियामा हुनेहरूलाई ट्याग गरिदिनु, किनभने उहाँहरूको अहिले छुट्टीको लगभग लगभग 5 बजे भनेको चाहिँ नेपालको 5 बजे चाहिँ उहाँहरू कोही कोही चाहिँ छुट्टी बढी हुन्छ यो टाइममा, 5-6 बजे त्यो छुट्टीको टाइम हो। यो बेलामा तपाईँहरूले अलिकति ट्याग गरिदिने, सेयर गरिदिने गर्नु भने उहाँहरूको कानमा पनि पुगोस् र उहाँहरूको दायित्व नि हो, कोरियामा बस्ने भाइहरूको नि दायित्व हो कि तपाईँले तपाईँको साथी जोगाउनुपर्छ। त्यहाँ ए ऊ झुन्डिन्छ यार, मलाई हामीलाई थाहा नै दिँदैन भन्ने होइन, त्यहाँ उसका क्लुहरू हुन्छन्, उसका लक्षणहरू हुन्छन्, उसका छाँटकाँट हुन्छन्, झुन्डिने नझुन्डिने उसका ढङ्ग हुन्छन्, उसका आइडिया हुन्छन्, उसले के के अनेक हरकत गर्छ, त्यो अहिले म भन्छु एकछिनपछि। हामी यो माहौल अगाडि बढ्दैछ कोरिया लाइभमा। हामीले कोरियामा आत्महत्या मजाले रोक्न सकिन्छ। यहाँ अरू रोगको विषयमा अहिले केही न कुरा गरौँ, किनभने अरू रोगको विषयमा निकै कमेन्टहरू आएको होला। औषधि खुवाएर मानसिक रोग हुनु त यता अनि अरू निकाल महत्त्वाकांक्षा सबै कुराहरू यो हामी अरू विषय एन्जाइटीको विषयमा अलिक कम गर्छौँ। फेरि एन्जाइटी हुने केटाहरूले अथवा नानीहरूले चाहिँ यो यसलाई मै पनि आत्महत्या गर्छु भनेर नसोच्नु, यो छुट्टै विषय हो है। सुसाइडको विषय, एन्जाइटी हुनेको छुट्टै विषय हो। तपाईँहरू फेरि डराइराख्नु भएको छ भने यो भिडियो नहेर्दा नि हुन्छ। एन्जाइटी हुने साथीहरूले डराइराख्नु भएको छ भने यो भिडियो हेर्न जरुरी छैन, किनभने फेरि यहाँ आत्महत्याकै विषय मात्रै कुरा हुन्छ, तपाईँलाई आत्महत्याको सुन्यो कि डर लागिहाल्छ। यो अहिले क्लियर भन्दा चाहिँ इन्ट्री गर्ने बित्तिकै तपाईँलाई गाह्रो हुन्छ। त्यसपछि उहाँ गइसकेपछि एउटा एकै समय माहौल नयाँ बन्छ, रमाइला रमाइला, अर्काका घर, अर्काका ठाउँ, अर्काका विषय, आहा कति राम्रो चडक्क परेको, ठिक ठिकै, त्यस्तो अचम्म स्पेसल पनि होइन, खत्तम पनि होइन, केही समय त ठक्क मजै आइरहेको हुन्छ। एक महिनासम्म त अब झन् मजै आउँछ नि, एकदम मिठो पैसा हातमा समाइन्छ, राम्रो हुन्छ, कपडाहरू पनि राम्रो राम्रो फेरिन्छ, हाम्रा स्टाइलहरू फेरिन्छ, ठिक छ, त्यहाँसम्मलाई माने मैले। अनि विशेष गरी कहिलेकाहीँ घरको याद आउँछ, कहिलेकाहीँ जाने बित्तिकै घरको याद आउँछ। मैले यो सबै अनुभवको आधारमा भनेको छु, मैले कुनै मनगणन्ती कुरा भनेको छुइनँ, सबै अनुभवको आधारमा मलाई मेरा बिरामीहरूले, मेरा क्लाइन्टहरूले, मेरा कोरियामा रहेका साथीहरूले, कोरियामा रहेको गभर्मेन्टको जुन हाम्रो के भन्छ के सर, मास्के सर हो सायद, मैले नाम बिर्सेँ। अनि अर्को एउटा नानी हुनुहुन्छ, उहाँ नानीको पनि बिर्सेँ, हाम्रो राजुदाबासको नानी, मैले नाम बिर्सेँ, मैले तयारी गरिनँ, त्यसको लागि माफ माग्दैछु, किनभने मैले उहाँहरूको नाम भन्नु पर्थ्यो। उहाँहरूले अनिखेर विभिन्न सङ्घ संस्थामा मसँग जोडिनु भएको भाइहरूले, अनि हाम्रो दोलखाको हाम्रो केसी भाइ, मैले नाम फेरि बिर्सेँ उहाँको पनि, हाम्रो केसी भाइ जो दोलखा जिल्लाको लागि उहाँले कोरियाबाट केही सपोर्टहरू गरिराख्नु भएको छ। मेरो गाउँ दोलखा हो, मेरो गाउँ दोलखा जिरी, यता जिरी नजिकैको नाम्दु भन्ने ठाउँ, हामी बैतुश्वर गाउँपालिकाका हाम्रो गाउँका मान्छे हौँ। उहाँहरूले भन्दै गर्दा यी सबै पक्षहरूलाई जोड्दै हामीले गर्ने विषय चाहिँ के हो त, हाम्रो दायित्व के हो त, केटाहरूलाई कसरी जोगाउने त, नजोगाई त हामीले नजोगाई त ऊ त मर्नेवाला छ, किन जोगिन्छ र ऊ? जोग्ने भए त म जोगिन चाहन्छु भनेर फोन गरिहाल्थ्यो, किन ऊ मर्थ्यो त? ए हजुर म जोग्नु पऱ्यो यार, मलाई बाँच्न मन छ, लु न मलाई बचाइदिनु भन्दै भए त बचाइहालिन्छ नि, किन बचाइँदैन? ऊ भन्दैन, फ्याट्टै एक्लै गएर झुन्डिन्छ। अनि कति गाह्रो त्यहाँ, त्यो साथीलाई नि गाह्रो, उसले मार्दै जस्तो अर्कोलाई नि गाह्रो, कति गाह्रो छ, सबैलाई गाह्रो छ, उसको परिवारलाई गाह्रो छ, उसको पनि व्यक्तित्व सकियो, जिन्दगी सकियो, हरेक कुराहरू। यो पोइन्ट ठिकै छ? यहाँ पनि हामी केही छलफलमा छौँ, ठिकै छ, ठिक छ बाउ, होइन?
ठिक छ सर, ठिक छ।
ल, अनि जब हामी कोरिया छिर्छौँ, कोरिया छिरिसकेपछि त्यहाँको माहौल वातावरणले हामीलाई प्रभाव पार्छ। अलि स्याटरडे त्यहाँ कुन बार छुट्टी हुन्छ मैले भुलेँ, सन्डे होला सायद, गयो त्यहाँ अब रेड लाइट एरियाहरू छुट्याइदिएको हुन्छ। यौनको हिसाबले पनि आहा ल मजेदारै रहेछ ठाउँ भने दङ्ग पऱ्यो, रमाइलो गऱ्यो। उता अल्कोहल पनि चुस्सा चुस्सा खानै पाइँदो रहेछ, अल्कोहल खाँदा त राम्रो पो मान्दा रहेछन्, राम्रो पो मान्दा रहेछन्। यी यस्तै यस्तै कुरासँग जोड्दै गर्दा यी कुराहरूबाट मनन गर्न सक्दैन त्यो भाइले अथवा बहिनीले अथवा दाइ दिदीहरूले। यो जोड दिन नसकेपछि बिस्तारै ऊ एउटा नेपालको ट्र्याकबाट ऊ छुट्टै ट्र्याकमा हुन्छ र बेला बेलामा घरको यादहरू आउँछ। घरको यादले त अलिअलि पीडा दिइरहन्छ, किनभने आफ्नो श्रीमती सँगैको अँगालोको श्रीमती छोडेको, सँगैको काखको छोरो छोडेको, झ्यास्स झ्यास्स हान्छ, फेरि केही वातावरणले त प्रभाव पारिरहन्छ, फेरि एकछिन भुलाइदिन्छ। त्यसपछि फेरि कसैलाई चाहिँ हुरुक्क हुन्छ घर छोडेको केसले, कसैलाई चाहिँ केही समय भुलाइदिरहेको हुन्छ। यी सबै कुराहरू जोड्दै जाँदा जोड्दै जाँदा त्यो बाबुको मनमा ठ्यास्स के आइदिन्छ, कतै यतै पनि साथी बनाउँ कि जस्तो, गर्लफ्रेन्ड या बोयफ्रेन्ड बनाउँ कि जस्तो, यतै पनि म मन डुलाउनु पऱ्यो, उता भुलौँ कि जस्तो, उता भुलौँ, यहाँ फेरि कसरी भुल्नु, यहाँ नभुलौँ फेरि उताको याद आउँछ, यी ह्याङ ह्याङ भइरहेको हुन्छ क्या, उसको मनमा ल्याङ ल्याङ भइरहेको हुन्छ, के हो के हो खै के हो के हो, पैसा हेऱ्यो फेरि साथीहरू कोही अलि हेपिरहेको हुन्छन्, कसैले फेरि माया नै गर्छन्, यस्तै हो हामी त परदेशी, यस्तै हो लाउरे हो लाउरे भन्छन्। गर्दै जाँदा गर्दै जाँदा फेरि कता कता नमिठो नमज्जा र नरमाइलो फिल चाहिँ बिस्तारै बिस्तारै हुँदै गर्छ उसलाई। याद गर्नुहोस्, हामी कोरियाको विषयमा छलफल हुँदैछ। कोरियामा र विशेष गरी नेपाल बाहिर रहेका विभिन्न काम गर्नको सिलसिलामा जानुभएको भाइहरूको, बहिनीहरूको, दाईहरूको, दिदीहरूको विषयमा छलफल गर्दैछौँ। हामी यो सेयर गरिदिनुहोस् है, सबै मेरो विनम्र अनुरोध, सेयर गरिदिनुहोस्। तपाईँले सेयर गर्न पुगेकै छैन, तपाईँले सेयर गर्ने भए त जतिजनाले हेर्नुभएको छ त्यतिजनाको सेयर हुन्थ्यो नि। तपाईँले सेयर गर्दै के बिग्रिन्छ त नि? तपाईँलाई कति धर्म लाग्छ, कति गुण लाग्छ, तपाईँलाई कति महान मान्छे भन्छन् उनीहरूले, किन हो यो दिदीले मेरो सेयर गरिदिएर मैले हत मेरो जिन्दगी बच्यो यार, मलाई यो दाइले सेयर गरिदिएर हो नि त, नत्र मलाई के थाहा, मलाई डिप्रेसन भएकै थाहा पाइनँ, मलाई त मजा नआएर त्यत्तिकै होला, मलाई त यस्तै भएको होला, अब जिन्दगी सिचुएसनै यस्तै भएको होला, म पेल्ने होला, म सक्दिनँ, जिन्दगी थेगिनँ भनेर पो मलाई यस्तो सुसाइडको विचार आएको त, मलाई यो समस्या भएको रहेछ त के थाहा त भन्ने अझै त केही थाहा छैन हो। यही क्रममा तपाईँहरूको सेयर चाहिँ गरिदिनुहोस् है, बरु कमेन्ट कम गरिदिनुहोस्, तपाईँले सेयर गरिदिनुहोस् भन्दै अब अगाडि त्यहाँ तपाईँहरूको माहौल बिग्रिँदै जान्छ, सप्रिँदै जान्छ, बिग्रिँदै जान्छ, सप्रिँदै जान्छ। एकछिनपछि तपाईँले दुई चारचोटि घरमा पैसा पठाइदिनुहुन्छ, खुसी हुन्छन्, दङ्ग पर्छन्, त्यो ऋणहरू काटेर गरेका हुन्छन्, त्यो तिर्ने भन्ने हुन्छ, अथवा पहिला पहिलाका बिगारेका ऋणहरू त्यो पनि तिर्दै जाँदै यतै जाँदै अलिअलि श्रीमतीले नि दुई तिनवटा सुन जोड्लिन्, आमालाई पनि अलिकति केही सपोर्ट चाहिएला, बुवाको पनि त दायित्व हुन्छ, त्यो पनि जोड्दै जाँदा अलिअलि आर्थिकहरू म्यानेज हुँदै जान्छ, सबै कुराहरू। मेरो सरोज भाइ, सरोज केसी है, कोरियामा सुसाइड रोक्नको लागि लागिराख्नु भएको छ, म मान्छु उहाँलाई। उहाँले केही गर्नु भइरहेछ, तर पुगेको छैन, तपाईँले गरेको पुगेकै चाहिँ छैन है। मलाई त्यो कुरा चाहिँ थाहा छ, किनभने तपाईँले केही गर्दै हुनुहुन्छ, तर तपाईँ एउटा दोलखाली भएको नाताले र नेपाली भएको नाताले अझै पुगेको छैन। त्यहाँ स्टपै गर्नुपर्छ सुसाइड। तपाईँले धेरै कम, एकदम कम होस् कि आहा कोरियामा सुसाइड रोकियो रे है, अब कम छ रे भन्ने सुन्नमा आओस् हामी नेपालीहरूको लागि, किनभने यो धेरै महत्त्वपूर्ण विषय हो। तपाईँहरू सबै है, तीर्थ भाइ, हाम्रो सु भाइ, हाम्रो जीवन भाइ, हाम्रो के भन्छ हाम्रो लामा भाइ, लामा उहाँ आफूले बुझ्नुहुन्छ यो लामा भाइ, सबैले आफ्ना विषयहरू, मैले सबैको नाम लिन चाहिनँ, कतिको लिनु पनि जरुरी छैन, कतिको चाहिँ मैले बिर्सेँ। सबैजनाले तपाईँहरू जानुहोस्, त्यहाँ थुप्रो हुनुहुन्छ, त्यहाँ तपाईँहरू सङ्गठन छ, तपाईँहरूको सङ्घहरू छ, तपाईँ सबैले त्यो मिलाउनुहोस्, जागरणका प्रोग्रामहरू राख्नुहोस्, त्यहाँ भएका दिगदारीपनका कति त घर पठाइदिनुहोस्, घर फर्काइदिनुहोस्, कहाँ घर त्यहाँ गाह्रो भइरहेको बेलामा घर पठाइदिएपछि त सजिलो हुन्छ, घर पठाइदिने काम गर्नुहोस्, त्यहाँ स्टप गरिदिनु, त्यो सपना देख्न छोड्नु लगाउनु, त्यो सबै छ। अब यी गर्दै गर्दा गर्दै जाँदा अनि समस्या सुरु हुन सुरु हुन्छ। अब त्यसपछि साहुका टोकसो सुरु हुन्छ। त्यहाँ साउले यस्तो भन्छ क्या, अब फेरि त्यस्तो भन्छ भनेको पिट्ने पनि होइन, त्यो निर्दयी तरिकाले भन्छ, कस्तो बिजाउने तरिकाले भन्छ। किनभने ऊ त काम चाहन्छ, हामी त काम जाने हुँदैनौँ, गरे पनि अल्छी छ, हामी नेपाली अल्छी नै छौँ स्वभावतः। हामीलाई त्यति बसी बसी मजाले गफ गर्न यति सन्तुष्ट हुन मन छ, यो कामको हल्ला खल्लाबाट हामी मुक्त हुन चाहन्छौँ। त्यही गर्दाखेरि सुरु हुन्छ त्यहाँ असहजता सुरु हुन्छ। त्यसपछि उसको मन भने यति जटिल छ र यति छ। जितेन्द्र भाइ, तपाईँ झन् यो त युद्ध लडेर युद्धको चपेटामा परेर आफू पनि युद्धले क्षतिग्रस्त आफ्नो शरीर बनाएर तपाईँ विदेशी भएको छ, तपाईँको लागि मैले सम्झिरहेको छु, सबैजनालाई मैले याद गरिरहेको छु, मेरो भाइहरूलाई या बहिनीहरू, हाम्रो नानीहरू पनि तपाईँ आउनुहोस् अनलाइन, तपाईँले सेयर गरिदिनुहोस्। सबैजना चाहिँ आज अलिक कोरिया स्पेसल हो तपाईँहरूको लागि। मैले यो आज मैले गर्नै पर्छ, मैले अस्ति नैदेखि एउटा कोरियाको लागि केही गरौँ न यार, कोही कोरियाको लागि केही सोच्दैन, कसैले सोच्दैन। उही त्यहाँ एउटा भन्दा चित्त दुख्ला, प्रमुख अतिथि बनाइदिएन भनेर पो रिसाइरहेछ त्यहाँको गभर्मेन्टको प्रतिनिधि। उता मान्छे सुसाइड गरेर तनावमा छ, ऊ उहाँ कहाँ प्रमुख अतिथिको हिसाब किताब छ। त्यो मजा आएन, त्यो त्यस्ता त्यो भन्नै म भन्नै लाजै मर्दो कुरा, त्यो भन्दा पनि मजै आउँदैन। त्यस्तो स्थिति छ। तपाईँहरूले गर्ने हो, सबैजना तपाईँहरूले मिलेर गर्ने। म के गर्ने म सिकाइदिइहाल्छु तपाईँहरूलाई। अर्को कुरा, अनि त्यसपछि सुरु हुन्छ कि अब साउको टोकसो, घरको सम्झना यति याद आउँछ, ह्या पैसै के हेर्नु यार भन्ने आयो, त्यहाँ छिरिहाल्छ 3-4 महिनामा। पैसा के हेर्नु यार, ए खै त मजा, मलाई खै मजा आएको, पैसा न पैसा, यहाँ पैसाले मजा आउँछ भन्नेहरू धेरै छन्। यहाँ पैसा भएन भनेर डिप्रेसन हुने धेरै छन्। पैसा भएपछि तपाईँको डिप्रेसन हटेछ भने म मेरो कान काटिदिन्छु। पैसा भएपछि तपाईँको डिप्रेसन हट्नेवाला छैन, किनभने तपाईँले पैसा भएको या नभएको कारणले डिप्रेसन भएको होइन, तपाईँको सोच्ने तरिकाका कारणले डिप्रेसन भएको हो। तपाईँको सोच्ने तरिका व्यवस्थित गर्ने बित्तिकै पैसा नहुँदैमा आनन्द आउँछ। त्यस कारण पैसा कोरियाको विषयमा अलिक विशेष छलफलका कुराहरू मैले जोड्न खोजेको। अब श्रीमती जोडिन्छन्, छन् भने गर्लफ्रेन्ड जोडिन्छन्, किनभने तपाईँ अलिक टाढा हुन थालेपछि गर्लफ्रेन्ड पनि तपाईँसँग त्यति सामिप्यता अलि हुँदैन, किनभने उसलाई पनि त माया चाहिन्छ नजिक। अब कुन खाले गर्लफ्रेन्ड छिन्, कुन खाले अब माया मात्रै खोज्ने हो कि तपाईँलाई प्रगति पथमा अगाडि बढाउने खाले गर्लफ्रेन्ड हुन् कि, अथवा भेट्दाखेरि मात्रै खुसी हुने नत्र उसलाई पनि गाह्रो हुने गर्लफ्रेन्ड हो कि, मान्छेको स्वभाव हुन्छ नि त, बोयफ्रेन्ड हुन्छ होला अथवा श्रीमती हुन्छन् होला, तिनीप्रतिको माया, बेजोड माया। फेरि तपाईँले धेरै माया गरिसकेपछि उनका चिन्ता आयो, कति माया गरिरहेर, माया माया कति माया, थोरै पो माया गर्नुपर्छ, धेरै माया गर्ने हो, जतिखेर सम्झेर मात्रै हुन्छ भन्ने पक्षले उसलाई झन् तपाईँलाई नबोलौँ नबोलौँ जस्तो बनाइदिनुहुन्छ, तपाईँले टोकेर, तपाईँले हानेर, तपाईँले रुवाएर। फेरि अनि त्यसपछि चिन्ता, एहे मबाट किन टाढिँदैछिन् यार, मेरो बुढी मबाट टाढिँदैछिन्, मेरो श्रीमती मबाट बाहिर हुन खोज्दैछिन्, के पैसा मात्रै रहेछ जिन्दगी भन्ने आइहाल्छ फेरि। त्यसपछि श्रीमतीलाई कता कता शङ्का गर्न खोजिन्छ, कतै उनी अरूतिर अफेयरमा चलाइरहेछन् कि, मलाई किन यस्तो गर्छिन्, मलाई किन मेरो फोन उठाउँदैनन्, मेरो त्यो लाइट बाल्नु त लाइट कम भइरहेछ, त्यसैले बालेर यता देखाउनु। अब यस्तै हो, यहाँ टेक्निकल यस्तै गर्ने, यता दिन यता दिन म गर्छु। श्रीमती सँगको शङ्का, त्यसपछि फेरि सुरु हुन्छ, ऊ परबाट यता ऊ त्यहाँ देखाइदिनँ, यहाँबाट देखाइदिनँ किन लाइट कम छ। ओके, श्रीमतीप्रतिको शङ्का, त्यही शङ्काले सुरु गराउँछ। अनि दिगदारीपन, यता चाहिँ देखाउनु पऱ्यो, क्यामेरामा परेन। दिगदारीपन, त्यसपछि नमजा आउने, त्यसपछि कस्तो मिठो नहुने, अनि त्यो आफ्नो मालिकको पेलान यसरी पेल्छ। फेरि त्यो अब माया गरे जस्तो नि हेप्या जस्तो नि, अब माया गरे हो भने हेप्या जस्तो, हेप्या गऱ्यौँ भने कुट्या होइन, यस्तो पेलानमा परिन्छ, यस्तो पेलानमा परिन्छ। अब तपाईँ झन् कति परिराख्नु भएको छ, मैले त सुन्दा त मलाई कति नमजा आउँछ, तपाईँले भोग्दा झन् तपाईँलाई कति गाह्रो भइरह होला। त्यो पेलानमा परेको स्थिति सबैलाई भनिनँ, जुन जति पीडितमा हुनुहुन्छ त्यतिलाई। त्यो स्थितिमा पेलानमा परिसकेको, त्यसपछि फेरि अलिकति अल्कोहलको पक्ष थोरै रक्सी जोड्छ त्यहाँ, किनभने नखाने केटाहरू पनि खाइरहेछन् गएर, रक्सी जोडिन्छ त्यहाँ, अलिक टुच्च लगाइसकेपछि अलिकति आनन्द आयो जस्तो, ल एकदम फ्रेस हुन्छ, एकदम मजा आउँछ, मजा आयो ल, राम्रो भयो, रमाइलो भयो, आनन्द भयो भन्ने। फेरि त्यसले अलिकति रक्सीले त एकछिन त मजा दिन्छ, तर तपाईँको जिन्दगी चाहिँ बर्बाद गरेर मस्तिष्क ड्यामेज गर्दा थाहा हुँदैन, त्यो तपाईँलाई थाहा हुँदैन। अनि त्यहाँ यिनै विषयले साथीसँगैका फेरि डिस्कस सुरु हुन्छ, कहाँ फेरि कसले के भन्यो रे, कसले के कुरा काट्यो रे, फेरि कसको के कसको के, फेरि चिन्ता, फेरि निन्द्रा, फेरि कहाँ निन्द्रामा गएर अड्किन्छ कुरा, ओहो आज किन निन्द्रा लागेन।
कामको बोझ 18 घन्टा, कति घन्टा के घन्टा। कोरियामा आएर प्रोग्राम अलि पछि अब बिस्तारै बिस्तारै म आउँछु, आउनै पर्छ, म कोरिया आउनु जरुरी छ, त्यो बिस्तारै अहिले प्रोसेसमा अहिले छैन, त्यत्तिकै चाहेर मात्रै हुन्छ त कोरिया। तपाईँहरू त कति दुःख गर्नुभयो कोरिया पुग्न। अब त्यहाँका विषयहरू जोड्दै जाँदा फेरि कता कता आउँछ, साथीको छलफल, फेरि घरको तनाव, फेरि उता साउको ऋण, फेरि कहाँ के कसो, फेरि एकछिन दिक्क, फेरि अल्कोहल, फेरि यता साथी, फेरि छुट्टीको दिन, फेरि ओभर टाइम पनि होला सायद। यी सबै विषय तपाईँ एउटा नयाँ अर्कै साम्राज्यमा जानुहुन्छ। त्यहाँ तपाईँको आफ्नै तर्क हुन्छन्, आफ्नै विचार हुन्छ, सेयर गर्यो, अब उसले के गर्दै सेयर गरेर मात्रै त्यसले त नसोच्न भन्छ, अरू के भन्छ र साथीले, ओइ नसोच न यार, कति सोचिरह, नसोच, यस्तै हो नि, मजा गर्न यार जिन्दगी भन्छ। ऊ मजा लिइरहेछ, आफूलाई मजा लिन आउँदैन। यिनै यिनै विषयले हान्दा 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 अनि निन्द्रामा गडबडी भइसकेपछि ला अब निन्द्रा लागेन, अब मेरो हालत के होला, निन्द्रै गायब भयो मेरो, अब निन्द्रै गायब भयो मलाई, म के भोलि निन्द्रा गायब, पर्सि निन्द्रा गायब। फेरि निन्द्राको विषयमा जति डरायो त्यति निन्द्रा गायब हुँदै जान्छ, निन्द्राको विषयमा जति नेगेटिभ सोच्यो त्यति निन्द्रा हराउँदै जान्छ। त्यो कुरा याद गर्नुहोस् है, निन्द्राको विषयमा नेगेटिभ सोच्नु बन्द गर्नुपर्छ, त्यो याद गर्नुहोस्। मलाई पेन दिनु न, म पोइन्टले टिप्छु, पेनै हराएछ, दिनु त। श्रीमतीप्रतिको शङ्का, कोरियामा परेको त्यो प्रेम, अब आफू आफू प्रेम गर्नुहुन्छ तपाईँहरू, माया लाग्छ, किनभने ऊ कहाँ ऊ कहाँ यतै यतै यसो अफेयर चलाउँ न, डेटिङ जाउँ, रमाइलो गरौँ। कति कतिले अब यौन सेक्स पनि भइरह होला, कतिले छैन छैन ठिकै छ जस्तो भयो होला। त्यसपछि मालिकको प्लान यति पेल्छन्, अब काम समयमा निकाल्नुपर्छ, काम ननिकालेसम्म हुँदैन, प्रब्लम हुन्छ। त्यो मालिकको प्लान भन्ने भयो। अनि फेरि रक्सीको विषय भयो, रक्सी खायो नखायो र खायो नखायो, अनि त्यो जुन अदूरदर्शी कल्पनाहरू आउँछन् त्यसपछि ओए के हो तँ त के हो त, गाह्रो छ त तँलाई, त सक्दैन क्या हो, तँ त खतम भइसक्यो क्या हो भनेर झड्का हान्छ। ओहो झड्का हान्छ, खतम भइसक्यो क्या हो, सक्दैन क्या, के हो तँ त भनेपछि अता त होइन सक्छु सक्छु, सक्दैन सक्छु, सक्दैन सक्छु, बिचकै फेरि अव्यवस्थित लफडाहरू गर्दै जाँदा गर्दै जाँदा अनि चिन्ता, फेरि डर, फेरि शङ्का, भविष्यको चिन्ता, भूतकालीन योजनाका चिन्ता, घरका चिन्ता, देशका चिन्ता, यसो मन। अनि फेरि साथीलाई म जाउँ कि यार, मजा आउँदैन मलाई, के बसिरह झ्याउला भन्छ, फेरि ए बस्न, ए ल ल बस्छु, एकछिनको मजा। त्यसपछि तपाईँहरू विशेष गरी कोही अब जुन रेड लाइट एरिया जानुहुन्छ, सेक्स गर्नुहुन्छ, त्यहाँ फेरि अर्को डर पर्नुहुन्छ, कतै मलाई अब एचआइभीको लाग्यो कि क्या होला, अब त्यहाँ अर्को कुरा थप्यो है, फेरि अर्को थप्यो, एचआइभीको लाग्यो कि क्या हो भनेर थपिन्छ, उता के थपिन्छ, मैले गल्ती गरेँ कि पाप गरेँ कि, मैले सही गरेँ कि गरिनँ कि, उता मैले धोका दिएँ कि, मैले श्रीमतीलाई के यता त्यता त्यता फेरि लफडा। तपाईँलाई मजा त छँदै छैन क्या, मजा। अनि कहिल्यै नगरेका झ्याउ लाग्दा, अल्छी लाग्दा ड्युटी, जुन त्यो कहिल्यै गरेको छैन, त्यो कहाँ सुँगुरका पाठा निकाल्ने ड्युटी, उता साग रोप्ने रे, अब यहाँ बाली लाउने रे, यहाँ केटो दङ्ग भएर गफ लाएर बाइक हानेर हाँकेर मजाले गर्लफ्रेन्ड घुमाइरहेको, यहाँ केटाहरूसँग गफ जोडिरहेको केटो, उहाँ कहाँ साग लाउनु पुग्यो, फेरि त्यहाँको तनाव, फेरि यता मिल्दैन उता मिल्दैन, ढङ्ग पुग्दैन। इन्जोय गर्नेहरू त इन्जोय गरिराख्नु भएको छ, तपाईँलाई मजा आइरहेछ। मैले फेरि एउटा याद नगर्नुहोस् कि मेरा कुराले तपाईँलाई फेरि ओइ मलाई पनि त्यस्तो हुन्छ कि भन्ने नआओस् है, त्यो चाहिँ अहिले अनुरोध गर्दछु। होइन भने यो लाइभ नहेर्नु, तपाईँलाई गाह्रो हुन्छ, किनभने मैले मेरो प्रचार गर्नु मात्रै ठुलो कुरो होइन, तपाईँले नहेर्नु पनि पर्छ, धेरै गाह्रो हुनेहरूले नहेर्नुहोस् है कोरियामा हुने साथीहरूले, किनभने मैले यो तपाईँहरूकै विषय छलफल गर्दैछु, मैले सुनेर जानेर बुझेर। म वासु आचार्य, म मनोविश्लेषक हुँ, मेरो क्लिनिक तिनकुनेमा छ। म चाहिँ नेपाल अधिराज्यभरि जान्छु, अहिले चाहिँ इटरीमा छु, इटरी हो, इटरीमा रहेको हाम्रो ट्याङ्ग्रा खोला आसपासमा छौँ हामी, आरोग्य क्लिनिकमा। जीपी सरको क्लिनिक हो, गङ्गा सर र जीपी सर हुनुहुन्छ यसको प्रोपाइटर। अनिखेर उहाँहरूले मलाई यो उपलब्ध गराइदिनु भएको छ ठाउँ, यहाँबाट लाइभ सञ्चालन गर्नु भनेर। लाइट पुगेको छैन, हामीले अर्को मोबाइल पनि बालिरहेछौँ, हामी यतिकै मजा लिइरहेछौँ। कोरियाको विषयमा हामी छलफल हुँदैछ। कोरियामा रहेका नेपालीहरूले सकेसम्म आत्महत्याको रोग एकदम रेट घटाउँ, सकेसम्म जेरो बनाऊँ, सकेनछन् भने पनि एकदमै घटाउँ भन्ने मेरो उद्देश्य हो। यो उद्देश्य चाहिँ तपाईँहरू बिना सम्भव छैन, तपाईँहरू बिना मैले एक्लै एक्लै केही गर्न सक्दिनँ, किनभने म एक्लो छु, मैले मात्रै केही गर्न सक्दिनँ। मैले तपाईँलाई ज्ञान दिने हो, साथ दिने हो, सहयोग गर्ने हो, आइडिया दिने हो, टेक्निक दिने हो, तपाईँलाई सूत्र सिद्धान्तहरू दिने हो, गर्ने तपाईँ आफूले हो।
र तपाईँको साथीले हो, तपाईँ त्यहाँ रहनुभएका साथीहरूले हो। अब कोरियामा अर्को प्रब्लम फेरि काम गर्न मन लाग्दैन, कामको थकान आउँछ, फेरि त्यो कति घन्टे ड्युटीको समस्या, फेरि यहाँ यति मजा आइरहेछ नेपालमा, फेरि उहाँका ड्युटीका हिसाब हुन्छ। अनि फेरि घर फ्यास्स एउटा कुरा भनिदिन्छ, म आउँछु यार, मलाई यहाँ मजा आएन ल, कहाँ बस्ने यो, उहीँ मजा थियो, यहाँ के पैसाको चक्करमा आयो। मेन टपिक आउँदा त्यति विश्लेषण, मेन टपिकको विषयमा अलिकति मलाई ती लेखिदिनु न, म विश्लेषण गरिहाल्छु नि। म पनि त कोरिया गएको छैन, मैले पनि त कसैको सुनेर नै हो। अझै टपिक विषयमा के के छलफल गरौँ भन्नुहोस् न, तपाईँहरू लेख्नुहोस् है। खुमबहादुर खड्का, टपिकको विषयमा छलफल के के भन्नु है, मैले के पोइन्ट आउँदै थियो भन्नु त्यहाँ। सो अर्काको अर्को मेन विषय हुन्छ, अर्काको अर्कै मेन विषय हुन्छ क्या, त्यही भएर म पनि त अलिक ट्र्याकमा आउँदैछु, त्यही भएर। अनि फेरि आयो, फेरि प्रोग्राम छोट्याउनु पनि त छ नि, फेरि लामो छ, लाइट बालेको छौँ, अँध्यारो हुन लागिसक्यो, हामी प्रोग्राम छोट्याउनु त छ नि। फेरि मैले त विषयवस्तु उठाइदिएँ नि त हो, तपाईँहरू अब पुरा गर्ने हो क्या साथीहरू त्यहाँ भएका अनुसार। त्यसपछि आयो अनि घर फर्किने कुरा, घर फर्किने कुरा आउँछ, म घर फर्किन्छु कि क्या हो, घरमा भने के भन्छस् है छोरा, के कुरा गरे यार, त्यस्तो नै हुन्छ कुरा, के भने। अनि फेरि चुस्स अलिकति थपिदिन्छन्, त्यत्तिकै गाह्रै छ भने त आइज नि त, तर पनि किन आउनु, ल हेर अब गाह्रै छ भने आइदिन भने चाहिँ आइज भन्नु नि, गाह्रै छ त छ भने त भने, नत्र किन मलाई बस्न मन हुँदैन थियो होला भन्दा फेरि त्यहाँका चुस्स तपाईँहरूलाई यसले 3%, यसले 2%, यसले 5%, अर्को विषयले 1%, अर्को विषयले 0.5%, अर्को विषयले 10%, अर्को 9, यसरी थपिँदै थपिँदै जाँदा तपाईँलाई पीडा हुने हो क्या। एकैचोटि ठुलो पहाडको पीडा आउँदैन कहिले पनि, अनि सुसाइडको विचार आउँदैन। थोरै थोरैका विषयले थपिँदै थपिँदै जाँदा, बढ्दै बढ्दै जाँदा अनि ल छोडिदिए जिन्दगी भन्ने हो। त्यो विषयहरू, त्यो क्विट गर्ने विषयहरू त अहिले एकछिनपछि आउँदैछ। तपाईँहरूको मनका कुरा गर्दैछु, तपाईँहरूको यो सबै तपाईँले बिगारेको छ। तपाईँ भन्न अब मैले कसरी भन्नु, चित्त दुख्ला, खास बिगारा त तपाईँ पनि त हो नि। तपाईँ जो पीडित हुनुहुन्छ, मानसिक रूपमा ग्रसित हुनुहुन्छ, जो मानसिक रूपमा एकदमै गाह्रो भएर बसिराख्नु भएको छ, झ्याउ लागिरहेछ, नराम्रो लागिरहेछ, के गरौँ के गरौँ, सोझा केटाहरू छन्, फेरि यति सोझा छन्, केही तर्क लाउनै जान्दैनन्, केही गर्न जान्दैन। उही काम गर्न जान्दथे यहाँको, उहाँ नयाँ काम गर्यो त्यो पनि नजान्ने, त्यसमध्येको त्यो पीडा खप्न नजान्ने, सोझो पुरै शङ्का लाग्न थाल्छ फेरि ती यावत। अब साथीहरूको सम्बन्ध, साथीहरूको सम्बन्धमा तपाईँहरूले साथीहरूलाई कति साथी बनाउन सक्नुहुन्छ, कति यो यस्तै हो, यसलाई धेरै नगरेर यस्तै हो यो भनिदिन्छन्, फेरि प्याच्च दुख्छ। अब आफू खुसी हुन जान्दैन, आफू इन्जोय गर्न जान्दैन, ती केटाहरू जस्तो। जिएडीको सूत्र अब म अरू भिडियोमा भन्छु, जिएडीको अहिले नजोडौँ है, जिएडीको होइन, आज नितान्त डिप्रेसन, त्योमाथि कोरियामा भएको डिप्रेसन र त्यो विषयमा हामी लाइभमा छौँ। यो प्रत्यक्ष प्रसारण हो। हाम्रो सोच्ने तरिका, हाम्रो व्यवहार, हाम्रो कोरियाको बसाइ र हरेक विषयवस्तुहरूलाई हामीले कसरी मिलाउने भन्ने विषयमा हामी अहिले छलफल गर्दैछौँ तपाईँहरूमा भएको प्रब्लमको विषयमा। अनि अगाडि अगाडि जाने सिनियर दाइहरूले देखाउने व्यवहार, उसका ढर्राहरू, उसका नौटङ्कीहरू, सिरियसली तपाईँहरू सिनियर हुनुहुन्छ भने तपाईँले जुनियरलाई एकदम सपोर्ट गरिदिनुपर्छ, किनभने तपाईँहरूको जुनियरलाई सपोर्ट नगरिदिएर पनि त्यहाँ सुसाइडको हरकतहरू बढिरहेको छ। सिनियरहरूले पनि अलिकति धेरै सपोर्ट नगर्ने, अलि औषधि पनि सपोर्टको लागि पनि गइदिए हुन्थ्यो, किनभने उसलाई भाषा छैन, यो भाषा केही जान्दैन बिचरा बबुरो, तपाईँहरू गइदिनुहुन्न। यसो सुनाइदिएपछि त बाबु ल आऊ है, म लगिदिन्छु औषधि डक्टरसँग, किनभने तिमी त जान्दैनौ, डक्टरसँग लगिदियो भने त कमसेकम तपाईँहरूको सपोर्टले त उसले औषधि त खानु पाउँछ। औषधि भनेको अमृत हो, तपाईँहरूलाई थाहा छैन यो कुरा। औषधि भनेको अमृत हो, साइकोलोजिकल ट्रिटमेन्ट भनेको चाहिँ महाबाणीहरू हुन्, यी दुइटै हुन्। अहिले पहिलाको अमृत अर्कै थियो होला, अहिलेको अमृत भनेको अहिलेका औषधि हुन्। त्यो कुरा याद गर्ने। सिनियर दाईहरू जुन सिनियर हुनुहुन्छ कोरियामा लामो समयसम्म बस्नुभएको छ, जो मानसिक रूपमा पीडित हुनुहुन्न, तपाईँहरूले सपोर्ट गरिदिने हो, एकदमै सपोर्ट। बरु गभर्मेन्टलाई गएर झकझकाउने हो। गभर्मेन्ट छ नि त त्यहाँ, मास्के सरहरू हुनुहुन्छ, अर्को हाम्रो के नानी हुनुहुन्छ, मैले कस्तो नामै बिर्सेँ, मैले नाम टिप्नुपर्ने रहेछ, मैले बिर्सिदिएँ, उहाँहरूलाई झकझकाउने हो। अनिखेर सबै मिलेर गर्ने हो। हाम्रो सन्दीप भाइ पनि आउनुभएको छ, मैले सन्दीप भाइको मिडिया मार्फत पनि तपाईँहरूले अलिकति जोड दिनुहोस्। सन्दीप भाइ, तपाईँले अलिकति सुसाइडको रोक्नको लागि तपाईँको सपोर्ट ठुलो होस् है। यो कोरियाको लागि मात्रै होइन, सबै कन्ट्रीको लागि हो है। यहाँ राजेन्द्र राजवंशी सबै देशको लागि, सबै देशको लागि हो तपाईँ यो हुन चाहिँ। अनि विशेष पीडा चाहिँ कोरियामा छ भन्न खोजेँ क्या मैले। पीडा सबैको एउटै हो, तपाईँको मेरो उसको त्यसको सबैको एउटै हो, तर विशेष पीडा चाहिँ नेपालमा इलामको छ भने जस्तै हो क्या। यहाँ चाहिँ विशेष पीडा अरू देश जाने मान्छे चाहिँ हाँसी खुसी बसेको हुन्छ। र सर अरू देशको विषयमा हामी बिस्तारै छलफल गर्छौँ, किनभने मैले कुन देशको विषयमा छलफल गर्ने त्यहाँको वातावरण नबुझी अहिले मैले त्यतिकै बोल्न मात्रै मिल्दैन, अलिकति मैले पनि त तयारी गर्नुपर्छ नि, त्यस कारण मैले अरू देशको अहिले अलिक कम गरिरहेको छु। अरू देशको पनि यही हो है पीडा चाहिँ, तर अहिले मैले विशेष चाहिँ कोरियालाई जोड दिइरहेको छु, त्यो याद गर्नु। त सर केही जानकारी दिन्छु कोरियाको समस्याको। इन्भाइट गर्न मलाई आउँदैन त, फेरि कसरी इन्भाइट गर्ने आउँछ तपाईँलाई? त्यो के हो इन्भाइट गर्ने भन्दै? मलाई इन्भाइट गर्नु त सर कोरियाको जानकारी दिन्छु, कोरियाको समस्या मैले यादै छैन इन्भाइट गर्न।
हजुरलाई इन्भाइट गर्दा पनि भयो नि, हजुरलाई इन्भाइट गर्दा पनि भयो।
हजुर तपाईँलाई थाहा छ बाबु इन्भाइट गर्ने कसरी?
इन्भाइट उसलाई यसोमा एड गर्ने भन्नु खोजेको हो।
होइन, यहाँ एउटा एकजना बोल्छ नि त्यहाँ, मलाई आइडिया छैन, सरी मैले जान्दिनँ। अब दाईहरूले गर्ने सपोर्ट, अगाडि सिनियर दाईहरूले गर्ने सपोर्ट। अर्को कुरा भनेको तपाईँहरू एकअर्काप्रतिको ऋण साटासाट, पैसा पठापट, यो पैसा एकले अर्कालाई दिएको अरे नदिएको अरे, कसलाई के दिएको अरे। तपाईँलाई एउटा कुरा थाहा छ, कोरियामा बस्ने नेपालीले यहाँ नदेखेको नबुझेको र कहिल्यै नचिनेको केटीलाई पैसा पठाएका पठाइछन्, उसका दुई चारवटा पीडा सुनेर, उसका दुई चारवटा, किनभने टन्न पैसा चाहिँ भइहाल्छ, दुई चारवटा पीडा, उसका दुई चारवटा माया लाग्दो शब्दले मसँग केही मान्छेहरू आउनुभएको छ यो पीडा लिएर कि मैले पैसा पठाइदिएँ, मैले पैसा पठाइदिएको छु सर, बिचरा उसको पैसा भन्छ अझ उल्टो, अनि अहिले उसले पैसा दिन्छु भनेर लिएको होला अथवा के भन्यो होला अथवा ऊ भन्यो होला अर्को त्यो भन्यो होला, यी सबै कुराहरू त्यसका कारणले हुने पीडा। अनि आनन्द आउने ठाउँ छैन, फेरि कहीँ आनन्द छैन, आनन्द छँदै छैन। अब गए त्यही रक्सी खाने ठाउँ, गए त्यही कति कति छेउछाउ समुद्र छ भने समुद्र एरिया, अनि अर्को कुरा भनेको त्यही रेड लाइट एरिया, अन्त कहाँ आनन्द आउँछ र? किनभने न त्यहाँ जिग्री दोस्तहरू छन्, न मेरा साथीसँगै मेरा गाउँका हिसाब हुन्छन्, न आमा बुवाहरू छन्, आनन्द आउने ठाउँको अभाव छ, त्यहाँ छैन। मैले पोइन्टमा उठाइदिइरहेको छु कुरा, व्याख्या विश्लेषण व्यक्तिगत रूपमा गर्दा हुन्छ। कोही साँच्चीकै पीडित हुनुहुन्छ भने व्यक्तिगत रूपमा कोही हुनुहुन्छ भने मलाई सम्पर्क गर्दा हुन्छ, म तपाईँलाई ठुलो सपोर्ट गर्न अथवा सकेको सपोर्ट गर्न तयार छु, मैले जानेको सिकेको है। अब यो असुरक्षित यौन सम्पर्कको विषयमा अघि हामी जोड दिइहाल्यौँ, किनभने तपाईँहरू असुरक्षित तरिकाले सेक्स गर्नुहुन्छ, त्यसपछि तपाईँलाई एचआइभीको चिन्ता हुन्छ, त्यसपछि अर्को के को त्यसको रोगको त्यसको चिन्ता क्या, जब चिन्ता इन्ट्री भयो नि त्यसपछि तपाईँको चिन्ता बढ्दै जान्छ। त्यसैले तपाईँले चिन्ता इन्ट्री गराउनै हुँदैन अलिकति पनि। कोरियामा हुने भएकोहरूलाई पैसाको अव्यवस्थित प्रयोग र अनि ऋण दिने लिने केस भएन, अनि जुन सामान्य दिगदारीपनलाई व्यवस्थित गर्न नसक्नु, तपाईँले सामान्य सामान्य दिगदारीपनलाई ती व्यवस्थित गर्नु पर्थ्यो, खुसी हुने तरिका सिक्नु पर्थ्यो, साथीसँगी बनाउनु पर्थ्यो, पोइम लेख्ने, गीत गाउने, रमाइलो गर्ने, साथीहरूसँग गर्ने, उसका कुरा काटेर बस्ने, त्यो जोसँग रिस उठेको त्यसको कुरा काटेर बस्यो नि त भइहाल्छ नि, त्यो उता त्यो त्यहाँको साउजीको कुरा काट्ने बस्ने, हाँस्ने, मजा लिने, दङ्ग पर्ने, कोहीलाई प्रब्लम छ भने टेन्सन नलिई म छु यार के टेन्सन लिन्छस् भन्ने, के के भन् म भन्ने, घर त परिवार उसले बुझाउन सक्दैन भने यहाँबाट तपाईँले फोन गरिदिने, उसलाई दङ्ग बनाउने, किन सबै मान्छेको मानसिक स्वास्थ्य एउटै हुँदैन। मलेसिया पनि यही है, कुरा चाहिँ ऐजन ऐजन हो। मलेसियामा त झन् दर्दनाक छ नि सर, कोरिया त कमसेकम राम्रो पैसा छ, मलेसियामा त अलिक कम राम्रो पैसा छ, कम छ, कति बिजोग छ यो दक्षिण के भन्छ यो खाडी मुलुक मलेसिया, यी हरेक कुरा ओके 60% ठिक हो, 60% त ठिक भन्छ नि त जे भयो नि होइन, किनभने मैले पनि त भर्खर आज बिहान तयारी गरेको छु, त्यही पनि मलाई त्यति बढी म आउनुपर्छ कोरिया, त्यस कारण तपाईँलाई कोरिया आयो भने चाहिँ मैले धेरै गर्न सक्छु जस्तो मलाई लाग्छ है। त्यसपछि फ्याट अर्कोले सुसाइड गरिदिन्छ, के हो सुसाइड गर्ने त सजिलो पो रहेछ क्या हो भन्ने फ्यास्स छिर्दिन्छ। सुसाइड, ओहो सुसाइड पो रहेछ है, सुसाइड पो रहेछ तरिका त भन्ने कहाँबाट छिर्दिन्छ, ए हुँदैन कहाँ हुन्छ भन्छ। फेरि त्यही विषयले उसलाई फेरि एउटा झड्का आइहाल्छ, सुसाइडको झड्का, किन न्युजहरू त अनेक प्रकारले देखिरहेको हुन्छ। फेरि अब आइहाल्यो, आइसकेपछि जाने वातावरण छैन, जाउँ कसरी जाउँ, साथीले के भन्ला त जान ए के फर्किस्, ए एमा फर्केछस् है भनिदिन्छ। त्यसपछि फेरि उता के मुख देखाउनु थियो, अर्को चाहिँ फर्केन, म चाहिँ किन फर्क्या, कमाउने ठाउँमा गएर किन फर्क्या। साथीहरूलाई फर्किनु भन्दा सजिलो सुसाइड गर्न लाग्छ, त्यसकारण उनीहरूले सुसाइड गरेको। उनीहरूलाई त्यहाँ बस्न मन छैन, उनीहरूलाई त्यहाँ टिक्न मन छैन, झ्याउ लाग्छ, घर फर्किनु त्यस्तै तनाव, यता उस्तै तनाव, ए यो जिन्दगी ए के बाँच्नु यार भन्ने विषयहरू आउँछ। अब अनि अरू अनि कतिपय साथीहरूको चाहिँ नेपालमै डिप्रेसन भइसक्यो, पहिल्यै डिप्रेसन भइसकेको हुन्छ उहाँहरूको, नेपालमै डिप्रेसन भएर प्रब्लम भइसकेको हुन्छ उहाँहरूलाई डिप्रेस भएर कोरियामा नाम निकालेर जानुभएको हुन्छ, पहिले डिप्रेस चाहिँ हुनुहुन्छ अनि त्यसपछि कोरिया जानुभएको हुन्छ, उहाँहरूको एउटा आफ्नै प्रब्लम फेरि डिप्रेसनको मेडिसिन लिएर जाने धेरै हुनुहुन्छ। डिप्रेसनको मेडिसिन लग्यो, लग्नु त लग्यो, लगिसकेपछि त्यहाँ मेडिसिन मिलाउनु छैन, अलिक प्रब्लम भयो भने बढाउने, कम भयो भने घटाउनु छैन, आफ्नै तालले गरेको छ बिचरा, कसलाई के थाहा। मेडिसिन त थपघट गर्नुपर्छ नि त, यो साइकेट्रिस्टको मेडिसिनहरू, त्यो आइडिया छैन उहाँहरूलाई। आफ्नै तालले बस्यो, पुग्दैन, नखाइदियो, घरि सजिलो हुन्छ खाइदियो। एउटा व्यवस्थित छैन यहाँ परिवार त्यस्तै। फेरि यहाँको साइकेट्रिस्टहरूले फेरि त्यस्तै गरिदिनुहुन्छ, किनभने अब औषधि जान दिनुहुन्न, एउटा पुर्जी नबनाए औषधि दिँदैन, पुर्जी अब कहाँ मैले चिन्नु जान्नु, पुर्जी बनाइदिनु भन्नुहुन्छ बिचरा। हुन पनि हो, फेरि उहाँहरूको नि आफ्नै बाध्यता छ। गभर्मेन्टले यो विषयमा केही सोचेको छैन। यो हामी कोरिया लाइभमा छौँ, तपाईँहरूको सेयर गरिदिनुहोस्, मेरो विनम्र अनुरोध, किनभने आजको दिन अलि म अलि धेरैले हेर्नुहोस् भन्ने पक्षमा छु। अरू भिडियो त अरू मेरो युट्युबमा हेर्दा हुन्छ। मेरो नाम वासु आचार्य हो, म मनोविश्लेषक हो। मनको विषयमा हामी छलफल गर्छौँ। आज कोरियाको विषयमा हामी विशेष छलफल गर्दैछौँ, किनभने कोरिया हल्का छ युट्युबमा, कोरियाको बाटमा आत्महत्या रोकौँ भन्ने विषयमा हामी छलफल उठाइरहेछौँ। त्यो विषयमा किन सुसाइड गरिराख्नु भएको छ भन्ने अलिकति व्याख्या गर्दैछु। यो धेरै व्याख्या गर्न अलिक सकिरहेको छुइनँ, किनभने मैले पनि छोटो तयारी गरेको हो। यो लामो तयारीको लागि हामी बिस्तारा बिस्तारा जोड दिन्छौँ। पारिवारिक दबाब हुन्छ, छोरा यहाँ त्यहाँ, छोरा यहाँ त्यहाँ, छोरा यहाँ यो किन्नु पर्थ्यो, त्यहाँ कति राम्रो जग्गा छ छोरा, मैले हेरेर आएको कति राम्रो पो छ, यहाँ झस्स पस्स, यहाँ चाहिँ पुरै टिप्नी जस्तो क्या, पुरै त्यो रुखमा ल ल ल ल ल त्यो त्यहाँको कोरियनले पठाइन्छ त्यहाँ रुख, जा ल रुखमा पैसा टिप भने जस्तो गर्छन् घरकाले। फेरि ए फुत्त फुत्त टिपे जस्तो, छोरा त्यहाँ जग्गा हेरेँ मैले आज हालेँ सुन, अथवा के खै हजुरले त माया गरिसिन्न, खै त अनि यसपालि पैसा, ल हेर कति गाह्रो, आफै राखौँ भोलिदेखि पैसा बुढी बोल्दिनँ, आमा ठुस्स पर्छन्, बुवा अँ ठिकै छ ठिकै छ गर्छन्, पैसा आफू नराखौँ, उहाँ के गर्छन् आफूलाई थाहा छैन। अब पैसाको अनावश्यक प्रयोग, अब शारीरिक थकान, यति थकान हुन्छ, यति टायर्ड हुन्छ, अब के खानु, औषधि कति खानु, के खानु, त्यो पेन किलर कति खानु, के हो कसो, थकानका विषयहरू, थाक्यो छ, बिजोग छ, विक्षिप्त छ, यता गरेर उता गरेर शरीर फेरि यी सबै जति भने नि, जति त्यो भनेको बिचमा छुस्स नकारात्मक छिरेपछि अनि नकारात्मक पक्ष त्यो पोइजन छिरे जस्तो हो नि त, फेरि क्यान्सर स्टार्ट भयो जस्तै हो क्या, पोइजन छिरे जस्तै हो अनि त्यो मनको क्यान्सर। अर्को पक्ष घरमा पढाइ बिगार्छन्, फेरि एउटाले जान्ने भएर कोरिया त आइयो आइयो, त्यसपछि घरमा छोरोले पढाइ बिगारिदिन्छ, बुढीले अब बढी ध्यान दिया हुँदैन, किनभने बुढीको पनि त अलिकति रमाइलै हुन्छ, खुसी नै हुन्छन्, पढाइ अँ यस्तै हो नि, बुवाले कमाइरहेको छ गर्छ नि भन्ने जस्तो हुन्छ, आफै पढ्ला भनेर छोडिदिन्छन् छोराको पढाइमा, फेरि हुरुक्कै हुन्छ उता बुवा, हुरुक्कै हुरुक्कै ओहो कति आयो फेल पो भयो, एकदमै तालु तातेर आउँछ, हट्टेरी के गर्छन् हौ भने अनावश्यक समस्याहरू। त्यसपछि बिहान उठ्यो काम, बिहान उठ्यो काम, काम अनिखेर हल्का इन्टरटेनमेन्ट, काम हेरे त्यही मोबाइल, त्यही युट्युब, त्यही छाडा फिल्महरू, त्यही रक्सी अनि उही अनि साथीसँगैका अलिक प्रोग्रामहरू। मैले सबै मानसिक समस्या हुने पीडितहरूको विषयलाई जोड दिएर बसेको हो। मैले फ्रेस हुने सामान्य भएकाहरूलाई मैले यो प्रब्लम जोड दिन खोजेँ होइन, त्यो तपाईँहरूले मिलाएर बुझ्नु होला। सबैलाई यस्तो छ भनेर बुझिदिनु भएको छ जस्तो लागिरहेको छ कसैलाई, होइन, तपाईँलाई त्यस्तो छैन, जो सामान्य हुनुहुन्छ, तपाईँलाई राम्रो छ, मजा लुटिराख्नु भएको छ, खुसी हुनुहुन्छ, इन्जोय गर्नुहोस्, तपाईँ राम्रो व्यवहार भइरहेछ, तपाईँहरूको एकदम राम्रो छ, तपाईँहरूलाई मैले त्यो जोड दिन खोजेको होइन, त्यो तपाईँले मिलाएर बुझ्नुहोस्। 100% हजुरको कुरा 100%। सर तपाईँ कोरिया आएर हजारौँ युवा जानु सही। मैले कमेन्ट पढ्न भ्याएको छुइनँ, म एक्लै छु, म इटरीमा छु। हामी मेची महाकाली साइकोथेरापी अभियान लिएर म मेची महाकाली गइरहेको छु। मास नै सुवनतिर नै गेट, के हो यो सुवनतिर भनेको सायद रेड लाइट एरिया होला, यो विषयमा बढी बहस नगरौँ, मलाई आइडिया छैन। एन्जाइटीको पनि, एन्जाइटीको पनि थेरापी हुन्छ है, निर्मल भण्डारी मजाले हुन्छ। तपाईँको एन्जाइटीको किन हुँदैन थेरापी? एन्जाइटी त कमेडी के छ, झन् ठिक छिटो ठिक हुन्छ। परिवारसँग टाढा हुनुको पीडा, धेरै पीडा, थोरै पीडा कुरै गरेको छैन, थोरै थोरै पीडा त सबैको छ, धेरै पीडा, परिवारसँग टाढा हुनुको धेरै पीडा। मैले अघि नै भनिसकेँ, अङ्गालो छोडेको श्रीमती र काखमा लिएर हुर्काइरहेको छोरो छोडेर आउँदाको स्थिति र बुवाको त्यो बोली, आमाको त्यो रमाइलोपन छोड्दा मान्छेलाई कति गाह्रो हुन्छ, त्यो तपाईँ आफै भोगिराख्नु भएको छ। यहाँ अरू अरू कमेन्टमा ह्याङ पो भइदियो, किनभने यहाँ धेरै कमेन्ट आयो क्या हो।
तपाईँहरू सेयर गर्नुहोस् है। तपाईँहरूको सबभन्दा ठुलो धर्म भनेको कोरियामा रहनेहरू साथीहरूले सेयर गरिदिनुहोस्। विशेष गरी तपाईँहरू जोडिनु भएको छ कोरियामा रहेको डिप्रेसनमा। अझै भन्दैछु, कोरियामा भोलि पर्सि निको पर्सि काने कुर्सी कुनै दिन सुसाइड गर्नको लागि रेडी भएर बसिराख्नु भएको छ। म झुन्डिने हो, म कन्फर्म झुन्डिन्छु, मलाई कसैले रोक्न सक्दैन अब झुन्डिनलाई, म मृत्युवरण गर्न मलाई कुनै पनि ताकतले रोक्न सक्दैन भनेर ढुक्क भएर समय, सिचुएसन, हिम्मत, आँट र साहस लिएर बसिराख्नु भएको छ। तिनीहरूलाई जोगाउने जिम्मा तपाईँहरूको। हामीले त यहाँबाट फोर्स गर्ने मात्रै हो। तपाईँहरू कोरियामा हुने साथी अरू कसले गर्छ त? उसले गर्दैन, ऊ आफैले कहिले गर्दैन। कोरियामा गर्नको कारणहरू ठुलो सपना लिएर आउनु, समस्या हुनु, रोजगारदातासँग सम्झौता बमोजिम सेवा सुविधा हुन नपाउनु, पारिवारिक समस्या भएर काम लिगल्ली हुन, इलिगल समस्या आए समस्या, मद्यपान, यी सबै कुराहरू। What the hell are you thinking about? What the hell are you thinking about? के सुभाष पन्थी, अब तपाईँ के हो कुरा याद छैन। कोरियामा भएका बढ्दो आत्महत्याले सामान्य व्यक्तिलाई समेत डिप्रेसनमा लैजाने बाटो लिएर अनि त्यसपछि त ओके, त्यसपछि नाइट ड्युटी पनि केस होला, कतिको निन्द्रा मिलेर आउँदैन, त्यसपछि निन्द्रा लाग्दैन होइन। अनि अझ ल रेड लाइट एरिया जाने त जाने, नजान्नेहरूको अतृप्त यौन चाहनाहरू, यौनले ग्रस्त भइसकेका हुन्छन्। घरमा बानी अब यौनको सेक्सको बानी भइरहेको हुन्छ, यहाँनिर यौन जेरो जन्ने हुन्छ, ऊ रेड लाइट एरिया जान सक्दैन, गर्लफ्रेन्ड बनाउन सक्दैन, अरू विदेशी गर्लफ्रेन्डहरू पनि बनाउन सक्दैन। अनि त्यसपछि ऊ तडप तडपके बसिरहेको हुन्छ। सेक्सको हस्तमैथुनको प्रयोग अब कति गर्ने, त्यही त हो, मिलाएर बुझ्नुहोस् यो विषयमा यही भयो। साथी आफ्नै सुरमा हुन्छ, आफ्नो तपाईँको साथी आफ्नै तालमा हुन्छ, आफ्नो तालमा मजा लुटिरहेको हुन्छ, इन्जोय गरिरहेको हुन्छ, खुसी भइरहेको हुन्छ, तपाईँलाई वास्ता गर्दैन। त्यसपछि भित्र दुख्छ कि मलाई वास्तै गरेन यार, मलाई त्यसले नि वास्ता गर्दैन, त्यसले नि वास्ता गर्दैन, मलाई हेप्या होला, म यस्तै छु होला, म कमजोर छु होला, मलाई अलिक त्यस्तै सोध्छन्, म त खत्तम छु, म त कहाँ ठिक छु त, म कहाँ सही छु त, म त मान्छे होइन भन्ने यतिखेरसम्म सुरु भइसकेको हुन्छ। त्यसपछि आफूले त्यसपछिका कुरा भनेको त्यहाँ त्यो हेर्नु त, त्यो पानी खानै पर्ने भयो, त्यो मुख सुक्यो।
हजुरसँग भेट्नु
एकछिन यहाँ लाइभ हुँदैछ।
भनिदिएको छु।
कोरिया लाइभमा छौँ हामी। त्यसपछि रुम पार्टनरको सँगको झगडा, त्यसपछि झगडा सानो सानो कुरोमा, त्यो हुन्जेल निन्द्रै लाग्दैन फेरि, त्यो हुँदा कसरी निदाउनु? अब साथी थियो हिजोसम्म, अहिले दुश्मन भइसक्यो, त्यो हुँदा अब कहाँ निदाउने अब यार, त्यो नभइदिनु हुन्थ्यो, ठाउँ सार्न पाएन हुन्थ्यो, काम सार्न पाएन हुन्थ्यो, काम सार्न सकिँदैन, केही आइडिया छैन, ढङ्ग छैन, सबैको उस्तै बुद्धि त हुँदैन, सबैको उस्तै चातुर्यता त हुँदैन, सबैको उस्तै क्षमता त हुँदैन। त्यो नहुँदाको पीडा फेरि छुट्टै, त्यो पीडा छुट्टै छ, त्यो प्रब्लम है। रुम साथीहरू, परिवारको घरमा हुने साउजीहरूले गरेका, किनभने तपाईँले ऋण खोजेर ब्याङ्कबाट पैसा निकालेर त्यसपछि कहाँ कहाँ के गरेर अनि निकालेका ऋण हुन्छन्, ऋण भएपछि यहाँ गाह्रो हुन्छ, गाह्रो भएपछि ल त्यहाँ ऋण छ मलाई यहाँ गाह्रो भयो, म सक्दिनँ क्या हो जिन्दगीमा के हो भने छटपट्टि त्रास अनि छक्क परिरहेको हुन्छ ऊ। त्यसपछि नै दिगदारीपन। ओके, रुम पार्टनर सबै साथीहरूले अनि बुझ्दिँदैनन्, फेरि हामी अलिकति दिक्क नहुने हुनेहरूलाई चाहिँ बुझ्दैनौँ क्या, सकेसम्म बुझ्दैनौँ, सकेसम्म आ यस्तै छ यसलाई साथी के बनाउने, यस्तै तालको छ भन्ने विषयहरू हुन्छ। सानो सानो कुरामा आवेश आउनु, त्यसपछि सानो सानो कुरामा रिस उठ्छ, सानो सानो कुरामा आवेश आउँछ, सानो सानो कुरामा गाह्रो हुन्छ, सानो सानो कुरामा छटपट्टि हुन्छ, एकदमै झोक चल्छ, झ्याउ लाग्छ, मजै आउँदैन, घरकाले बुझ्दैनन्, यताकाले बुझ्दैनन्, त्यताकाले बुझ्दैनन्, अनि के, अनि फेरि एउटा अप्सन त छँदैछ, कहाँ कहाँ सुने हुन्छ, उता सुने हुन्छ, पल्लो गाउँमा सुसाइड गरेर ऊ तेल त्यो ढलेर है, त्यो ढलेर उता झुन्ड्यो अरे, उता कहाँ के अरे उसले पोइजन खाएर, त्यसपछि ए त्यो पनि त फेरि अर्को उपाय त छ नि, फेरि फेरि आइहाल्छ। यो मैले डिप्रेसन हुने साथीहरूलाई भनेको, सबैको प्रब्लम यो छैन। कोरियामा लगभग कतिको आँकडा छ आत्महत्या गर्ने सर? कोरियाको आँकडा मैले टिप्नै पाइनँ, किनभने उता राजदूतावास त्यो काटिदिनु, फोन काटिदिनु, राजदूतावासको त्यो काटिदिनु, फोन अहिले छोडिदिनु। राजदूतावासको सरले मसँग आँकडा दिनु भएन, आज भ्याउनु भएन होला सायद, त्यो पक्ष भयो। अर्को कुरा, साथीहरूको हेपा प्रविधि भए, साथीहरूको उस भए होइन, अनि जुन अरू पक्ष भए, त्यसपछि अरू अनि केहीको श्रीमतीको मोज मस्ती, यहाँ श्रीमतीको मोज मस्ती, गर्लफ्रेन्डको मोज मस्ती, मम्मीको मोज मस्ती, बाबाको मोज मस्ती, लिमिटमा भए त ठिकै छ, म सहन्छु। अब अलि बढी नै भयो, जग्गा किन्ने कुरा, सुन किन्ने कुरा, घर किन्ने कुरा, लाउने कुरा, खुवाउने कुरा, तिजमा उताको फोटो हेरिन्छ, मलाई नभनी फेरि एउटा के किनेर आउँछ, कमसेकम ए भगवान् मलाई भन्दै त कति मजा आउँथ्यो नि फ्यास। अनि मैले भन्नुपर्ने यति कुरा पनि यताबाट हान्छ प्रहार, उता त्यस्तै, यी यावत कुराहरू मिलाएर बुझ्नु होला है। अब समय छोटो छ, हामी कोरिया लाइभमा छौँ, हामी लगभग लगभग कोरियामा अब आत्महत्या रोक्ने विषयमा पनि छलफल गर्नुपर्छ। अहिले यी प्रब्लमहरू मात्रै सेयर गऱ्यौँ। अब रोगका कुरा, रोग लाग्दा फेरि रोगले ग्रसित, चाहे घुँडाका समस्या, कोही चाहे ग्यास्ट्राइटिसका समस्या, चाहे टाउको समस्या, चाहे के का समस्याले ओहो के हो गाँठे पैसा कमाउन आएको यस्तो रोग पो लाग्यो, त्यसपछि त गर्दा गर्दा फेरि यी यावत कुराहरू, डिप्रेसनका हिसाब, यी सबै कुरा। अझ मैले त यो केही भनेकै छैन, यो त मैले त यसो एनालाइसिस गरेर भनेको कुरा, जुन तपाईँले भोगेका कुरा त तपाईँलाई थाहा छ। त्यसमाथि फेरि डरका विषय छन्, फेरि ओहो डर त्यति डर लाग्दो, भविष्यको डर पुरै अन्धकारमय देखिन्छ भविष्य, कत्रा कत्रा सपना, पहिल्यै यत्रो सपना बोकिसक्नु भएको छ, अब अहिले पुरा हुने स्थिति यति हुन्छ, त्यसपछि यत्रो सपनाले थिचिहाल्छ नि। यी सबै विषय यी जोड्दै जाँदा जोड्दै जाँदा जाँदा मान्छे अति गरिसकेपछि यो जिउनुको अर्थै देख्दैन। डाक्टर सिगमन्ड फ्रायडको भनाइ, जति मान्छे जिउनलाई लालायित हुन्छ त्यति मान्छे मर्नलाई पनि लालायित हुन्छ। याद गर्नुहोस् यो, जति मान्छे जिउनलाई प्रयत्नरत छ त्यति मान्छे मर्नलाई प्रयत्नरत छ, नत्र सुसाइड त्यत्तिकै हुन्छ, त्यत्तिकै गएर झुन्ड्या होला त। त्यो प्रयत्न, त्यो एकदम ओतप्रोत भएर सुसाइडको लागि एकदमै रेडी भएर झुन्डिन बाध्य भएको हुन्छ। त्यसकारण कहाँनिर जोड दिनुहोस् भने यी सबै कुराहरू जोडिदिँदै जाँदा आत्महत्या यस्ता सामान्य कुराको पनि विषय बहस हुन्छ भन्ने कुरा पनि आउन सक्ला, किनभने अघि नै एउटाले भनिसक्नुभयो कति सामान्य विषयमा छलफल गरे भनेर। यही विषयमा मान्छे सिद्धिसकेको छ, उहाँलाई चाहिँ यही विषय सामान्य लाग्छ भने तपाईँले के सपोर्ट गर्नुहुन्छ कसलाई? तपाईँको सपोर्ट खोइ कहाँ आश गर्नु त? यस्तो समस्याले मान्छे मर्नको लागिरहेछ, यसैलाई सामान्य समस्या देख्नुहुन्छ भने तपाईँको विषय मजा आएन मलाई। अब हामी कोरिया लाइभमा छौँ, कोरियाको साथीहरू सबै हेरिदिनुहोस्। अब अहिले त हेर्नु भइरहेछ, एकछिनपछि यो भिडियो अफ भइसकेपछि पनि तपाईँहरू सेयर गरिदिनुहोस्, किनभने तपाईँको धेरै ठुलो जरुरत छ। तपाईँको आफन्त साथीसँगै हुनुहुन्छ भने ट्याग गरिदिनुहोस्, उहाँहरूले यो भिडियो हेर्नुहुन्छ। डिप्रेसनको केस, एन्जाइटीको केस छुट्टै चाहिँ, डर लाउने, छटपटिने, ऐ बौलाउँछु क्या हो, मर्छु क्या हो, बेहोस हुन्छु क्या हो, घटना घट्छ क्या हो, हार्ट एट्याक हुन्छ क्या हो, अथवा के हुन्छ क्या हो, एउटा त म छक्का पो हुन्छु क्या भन्ने डर आज, एउटा त म त आँखमा आँ हुन्छु क्या हो, एउटा त राति सुत्या सुतै हुन्छु क्या हो। यी एन्जाइटी हो नै फेरि, यी एन्जाइटीको छुट्टै पीडा छ कोरियामा। कोरियामा जति पीडा एन्जाइटीको कहीँ छैन, फेरि यो एन्जाइटी छुट्टै हो। एन्जाइटी भनेको कतिलाई नयाँ विषय हो, तर भोग्नेलाई थाहा छ एन्जाइटी के हो। एन्जाइटी भनेको धेरै गाह्रो हो, त्यो भोग्नेलाई गाह्रो क्या, ओहो अहिले मरिन्छ कि जस्तो, अथवा हो मरिहालिन्छ कि जस्तो, छुट्टै हो। न हो त्यसले नै आत्महत्या गरे मैले गर्छु क्या भन्ने छुट्टै डर हो यो। यो फेरि एन्जाइटीवालाले चाहिँ उसले भनेअनुसार कहिले गर्दैन, त्यो कुरामा चाहिँ अहिले भनिदिन्छु म। धेरै अरू विषयमा म एन्जाइटीको विषयमा अरू भिडियो हेर्नु, त्यो एन्जाइटी त यो त्यति सामान्य समस्या, त्यही भएर त्यति आँतिराख्नु परेन। यहाँ मान्छे जोगाउन सकेसम्म मान्छे जोगाउनु जरुरी छ यो भिडियोले। अब हाम्रो सोच्ने तरिका अव्यवस्थित भइसकेपछि, त्यसपछि अब सुसाइडको विचार आइसकेपछि अनि उसले व्यवहारहरू देखाउन थाल्छ। अस्तिको व्यवहार देखाउँदैन उसले, उसले नयाँ व्यवहार देखाउँछ। साथी छ भने पनि अब माफ माग्नतिर लाग्ने, कसैको ऋण सिन लिँदैछ भने तिर्दिनतिर लाग्ने, तिर्दिन फेरि तिर्दिनेलाई चाहिँ सुसाइड गर्छ भनेर नसोच्नु, उसको व्यवहार अनुसारको हुन्छ, मुड अनुसारको हुन्छ, मुहार अनुसारको हुन्छ। त्यसपछि अब एक्लै बस्ने, चुकुल लाउने, सुसाइडको विषयहरू सर्च गर्न थाल्ने, कसरी सुसाइड गर्न सकिन्छ भन्ने विषयहरू, अथवा मर्नु नै त रहेछ नि जिन्दगी भनिदिन्छ, के रहेछ र लाइफ भनिदिन्छ। यी हरेक कुराहरू जोड्दै जाँदा जोड्दै जाँदा मान्छेलाई धेरै गाह्रो हुन्छ।
जोड्दै जान्छ, जोड्दै जान्छ, फेरि गाह्रो हुन्छ, जोड्दै जान्छ, फेरि यी सबै विषयहरू। अनि उसले सबैतिर अप्सन खोज्छ, औषधितिर जान्छ, ए मलाई डिप्रेसन भएको रहेछ भन्ने बुझ्ने औषधितिर जान्छ, न उनले अब काहीँ केही उसको ऊ चाहेर पनि रुन सक्दैन। रुवाबासी त्यसपछि त त्यो झन् छुट्याइदियो क्या मैले, रुवाबासी भित्रभित्र रोइरहेको हुन्छ, छटपटिरहेको हुन्छ, कसैलाई सुनाएको हुँदैन, रुवाबासी रोदन। अनि फेरि फेरि एकछिन होइन खुसी हुन खोज्छ, बहाना खोज्छ खुसी हुन, म एकदम त्यो छटपटाउन लागेको त्यो हुन्छ नि, त्यो काटेर छोडिदिएको कुखुरा जस्तो छटपट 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 हुन्छ। कति सोध्छ उसले, त्यसपछि उसलाई सोच आउँछ, त्यसपछि त त्यो यसले त के छुन्छ र, त्यसपछि उहाँका सोच आउँछन्, सबै घरतिर सोध्छ, उतातिर सोध्छ, उतातिर सोध्छ, उतातिर सोध्छ, कुनै केही अप्सन देख्दैन, केही सोच्दैन, केही जान्दैन, मात्र एउटा अप्सन देख्छ, अब पनि त झुन्डिनस् भने त योभन्दा बढी पीडा हुनेवाला छ, योभन्दा नमज्जा, यति अमिलो, यति खिन्न, यति नमज्जा, यति कुण्ठा, विरक्त, त्यति विरक्त। मैले अघि पनि भने, हामीलाई कुनै बेला वर्षमा एकचोटि, महिनामा एकचोटि, कहिलेकाहीँ एकैछिन कुनै पनि कसैको व्यवहारले एकछिन विरक्त भइहाल्छ नि, ए मजै आएन नि, मजा नआएको जस्तो, रिस पनि होइन है, फेरि मजा नआएको, रिस आउने आइसकेको छ उसलाई अस्ति नै, अब सुसाइडको लागि रेडी हुँदा रिस सिसका कुरै हुँदैनन् यहाँ, नमजा र हिरिक्क भइसकेपछि अनि उसलाई त्यो हामीलाई कहिलेकाहीँ आएको नमिठो फिलिङ्स उसलाई जतिखेरै आइदिन्छ, अनि उसलाई ढुक्कले निन्द्रा लाग्छ, अब म कहिले मर्ने भन्दा बाहेक उसले उसको क्षमताले अरू केही आउँदैन। अनि त्यसपछि अब कसरी मर्ने, झुन्डेर मर्ने कि पोइजन खाएर मर्ने कि फेरि कोही आएर मलाई बचायो भने मेरो हालत के होला, यस्तोसँग उसले सेटिङ गर्छ आफ्नो मृत्युवरण। तपाईँहरू कतिले डर लागिरह होला, यो डर लागेको छ भने नहेर्नु भिडियो, एन्जाइटीवालालाई बढी डर लाग्न सक्छ, किन हामी यो विषय चाहिँ क्लियर भइसकेपछि हामी भनेको हुन्छौँ, त्यही भएर कतिलाई चाहिँ डर लाग्छ क्या, यो एकदम डर लाग्छ। किन डर लाग्छ? के भनिरहेको छ यार यो मान्छे, अब बाफ्रे मलाई नि हुन्छ कि क्या हो, है यस्तो यस्तो कुरा आमा हो यस्तो पो हुन्छ भन्ने हुन्छ है। त्यो कुरा चाहिँ तपाईँहरूले याद गर्नु, तपाईँहरूलाई गरेर गाह्रो हुन्छ भने नहेर्नु यो भिडियो हेर्नु अप्ठ्यारो हुन्छ एन्जाइटीवालालाई विशेष गरी। आम्मा मैले पनि त्यस्तै गरेँ भने के हुन्छ भने त्यो धारोलाई अलिक कम गर्नु भन्नु न म्यामलाई, अथवा ढोका लाएर गर्नु भन्नु न ए साउन्डको लागि, होइन फेरि मिलाएर भन्नु है, फेरि रिसाउनु होला अर्काको ठाउँ। अनि गर्दै जानुहुन्छ। त्यसपछि कहाँ पुग्यौँ हामी? सुसाइडको लागि। त्यसपछि उसले यस्तो मजाले प्लानिङ गर्छ कि मेरो साथी निक्लेको बेला, कोही पनि नआएको बेला म मर्नुपर्छ, म झुन्डिनुपर्छ, म सिद्धिनुपर्छ। अनि त्यसपछि आउँछ कुरा, ओहो, अनि कता कता के गरायो भने फ्याट त हो सिद्धिन्छ, अब यो सिद्धिएको विषय के जोडिहाल्नु, यो भन्दै मजा आउँदैन। त्यो कहाँ अब मान्छेको सुसाइडको त पोइन्ट पोइन्ट हामीले पढाएको हुन्छौँ, त्यही भएर भने यो पढेको विषय हो। हामीले पढ्दै अरूको सुसाइडको केसहरू हेर्दै, प्रहरीसँगको रिपोर्टहरू माग्दै, सबै विषयहरू जोड्दै हामीले यो गरेको हुन्छौँ। यावत अब यी सबै सुसाइड हुन्छ, अब सक्यो। अब यस्तो स्थिति फेस गरिसकेपछि हामीले रोक्न सक्ने ठाउँहरू धेरै छन्। उसलाई गाह्रो छ भने उसलाई घर पठाइदिने। म अब छोट्याउँदैछु किनभने यहाँ अब समय 6 बजेर 21 मिनट भयो, हामी 5 बजीदेखि सुरु गरेँ, 5 6 21 6:30, ओके। उसलाई घर पठाइदिने। त्यसमाथि अब हामी कोरियाको विषयमा अब फेरि थप छलफल अब बहस चलाउँछौँ। मैले त पहिलो दिन यो उकाइदिएको मात्रै, पहिलो दिन विषयवस्तु उठाइदिए, कसैले उठाउँदैन यस्तो विषयवस्तु, किन उठाउँदैन कसैले, ल ल म उठाउँछु भनेर मैले लागेको मात्रै हो। यसलाई तपाईँहरूले यसरी बुझ्नुहोस्। अनि त्यसपछि ऊ सुसाइड गर्छ, ऊ झुन्डिन्छ, उसलाई सुसाइड गर्न यति आनन्द आउँछ, उसलाई सुसाइड गर्न यति मजाले आनन्द गर्छ, हाँस्छ, यता फर्किन्छ, छक्क पर्छ, अब गयो यार मजा आउने बेला, अब के गर्ने त, अब अरू उपाय छैन, यति नमिठो फिल हुन्छ। फेरि एकछिन हाँस्छ, घरि मजाले हाँस्छ, खित्का छोड्ला, घरि गर्छ। त्यसपछि अनि डोरीमा झुन्डिन्जेल एकछिन छटपटिन्छ। कसै कसैलाई छटपटिन्जेल ए बेकारमा गरेछु भन्ने हुन्छ अरे, किनभने सुसाइडबाट डोरी काटेर झुन्डेका खसेको केसहरूले पनि सर एकछिन त एकदमै मलाई धेरै गाह्रो भएको थियो, मैले हेत्तेरी भने एकछिन मनमा आउँछ, तर पनि एकैछिन त हो, उसलाई सबै क्लियर भइसकेको हुन्छ नि त, म यसरी मर्छु, यस्तो छ यस्तो छ यस्तो छ। त्यसपछि सकेसम्म सेटिङ मिलाइदिया हुन्छ, श्रीमतीको केसमा यस्तो भइरहन्छ। नर्मल्ली सबैको कुरा, यो कोरियाको मात्रै भनेको छैन, सबैको कुरा हो यो सुसाइडको कुरा चाहिँ, सबैको सबै विषयहरूको सुसाइडको कुरा मैले जोडिरहेको छु। यो विषयमा मुद्दाहरू उठाउन सकिँदैन। ओके सरोज बाबु, ओके तपाईँले कोरियामा धेरै गर्नुपर्छ, किनभने तपाईँ एउटा आशा लाग्दो मान्छे हुनुहुन्छ, तपाईँ दोलखाको भाइ, तपाईँले केही गर्नुपर्छ है, किनभने तपाईँको संस्थाहरू पनि छ, तपाईँहरूसँग धेरै साथीहरू जोडिनु भएको छ। तपाईँले कोरियामा सुसाइड स्टप गर्नको लागि धेरै ठुलो भूमिका खेल्न सक्नुहुन्छ। म तपाईँलाई साथ दिन्छु। अरू भाइहरू हुनुहुन्छ, सुजनहरू, उता तीर्थहरू, अर्को हाम्रो लिम्बू भाइहरू, अर्को हाम्रो के नाम हो बिर्सेँ मैले, पौडेल भाइ, पौडेल के नाम बिर्सेँ, पौडेल, गौतम, बिर्सेँ है, सबैको नाम याद छैन मलाई, नरिसाउनु। कतिको म नाम लिन्न किनभने प्रब्लममा हुनेहरूको म नाम किन लिनु। सबै साथीहरू मिलेर सुसाइड रोक्न सकिन्छ। सुसाइड रोक्नको लागि यो संसारमा पाँचवटा तरिका छ। पाँचवटा तरिकामा सबभन्दा पहिला औषधि सेवन, मैले प्रोग्राम छुट्याउँदैछु, औषधि सेवन। दोस्रोमा साइकोलोजिकल ट्रिटमेन्ट हो, उसको साइकोलोजिकल ट्रिटमेन्ट नगरुन्जेलसम्म औषधिले मात्रै उसलाई सुसाइड रोक्न सक्दैन। तेस्रोमा छ पारिवारिक सपोर्ट। तपाईँहरू जो नेपालमा बसेर यो भिडियो हेरिराख्नु भएको छ, तपाईँको कोरियामा रहेका छोराछोरीले अलिक बाङ्गा बाङ्गा कुरा गर्न थालेर अलिकति कस्ता न्या मम्मी मजै आइरहेको छैन भन्छन् भने आज भोलि या पर्सि झिकाउनु हुन्न भने निकोर्सी तपाईँको छोरोले सुसाइड गर्छ गर्छ, म यो कुरा लेखेर दिन्छु ग्यारेन्टी। किनभने सबैले सुसाइड रोक्न खोजेनन् र सुसाइड गरेको छ। सुसाइड रोक्न खोज्यो भने तपाईँको छोरा बाँच्थ्यो। तपाईँहरू जो अहिले सुसाइड गरिसकेकाहरूले यो भिडियो हेरिराख्नु भएको छ, तपाईँको परिवारले हेरिराख्नु भएको छ भने, सुसाइड गरिसकेकाहरूको परिवारले हेरिराख्नु भएको छ भने तपाईँले रोक्न सक्नुहुन्थ्यो। तपाईँ परिवारले तपाईँको छोरोलाई बचाउन मजाले सक्नुहुन्थ्यो। मलाई के थाहा त बाबु भन्नुभन्दा अगाडि एकचोटि याद गर्नुहोस् कि तपाईँलाई मम्मी मलाई मजा आइरहेको छैन भनेर भनेको हुन्छ जहिले, मलाई कस्तो रमाइलो छैन भने हुन्छ उसले, ए झ्याउ लागेर चाहिँ त राम्रै छैन भने हुन्छ उसले, अथवा खै आउन मन लाग्यो भनेकै हुन्छ। एक उसलाई बाँच्न मन किन हुँदैन? ऊ नसकेर मर्या हो, ऊ केही सिप नलाएर मरेको, कसैको साथ नपाएर मर्या हो, कसैको आधार नपाएर मर्या हो भने उसलाई किन बाँच्न मन हुँदैन? यो कुरा याद गर्नुहोस् है। त यो परिवारहरूले याद गर्ने कुरा। मेडिसिन, साइकोलोजिकल सपोर्ट भने साइकोथेरापी, काउन्सिलिङ। तेस्रो कुरा पारिवारिक प्रेम। तपाईँहरूको माया गर्छु छोरा, तपाईँको माया गर्छु मात्रै होइन, व्यवहारले माया गर्नुपर्छ। तपाईँहरूले माया कहिले मुखले हुँदैन, व्यवहारले हुन्छ। व्यवहारले माया गर्नुपर्छ। तपाईँको व्यवहार के छ ऊप्रतिको? उसलाई गाह्रो हुँदा तपाईँले सम्झाएको छ? उसले गाह्रो हुँदा छोरा आउँछ आइज आइज भन्ने, फेरि आइज आइज भन्ने, बिचमा फेरि नआए नि हुँदैन र भनेर छप्दिने कति नराम्रो बानी छ। उसलाई त्यहाँ आएको भए कमसेकम छोरो जोगिँदैन थियो। त्यो एउटा पक्ष। अर्को पक्ष भने साथीहरू, समाजको दायित्व, समाजको सबभन्दा ठुलो दायित्व। तपाईँहरू साथीसँगी, तपाईँहरू यो लाइभ हाम्रो, म इटरीमा छु, मेरो नाम वासु आचार्य हो, म मनोविश्लेषक हुँ। मेरो क्लिनिक तिनकुनेमा छ, तिनकुने कान्तिपुर टेलिभिजन पछाडि। म मानसिक समस्या हुनेहरूलाई सपोर्ट गरिरहेको छु। हाम्रो ह्याप्पी क्लब भन्ने पनि छ। ह्याप्पी क्लब चाहिँ म अध्यक्ष हो, त्यो काठमाडौँमै छ। त्यो ह्याप्पी क्लब चाहिँ नेपाल अधिराज्यभरि शाखा खोल्ने उद्देश्यले हामी आएको छौँ र मेची महाकाली साइकोथेरापी अभियानमा आएको छौँ। हामी चाहिँ साइकोलोजिकल ट्रिटमेन्ट गर्छौँ। मेरो नम्बर 9851177320 हो। जुनसुकै बेला जहिले कहिले, विशेष गरी सुसाइड गर्न प्रेरित हुनेहरूको लागि ल ल ठिकै छ यो कुरा गर्यो, ठिकै कुरा गर्यो मान्छेले, ल यसमा एकछिन बहस गरौँ नि त, तै म सुसाइड नगर्ने बनाउँछ कि यसले, त्यसरी भनेर आउँछ। आमा ए हो र हो, सुसाइड गर्नु रोक्छ र यसले भन्ने सोच्दैन। उसलाई थाहा छ नि सुसाइड गर्नु हुँदैन, उसलाई थाहा हुँदैन, तर ऊ सक्दैन, सुसाइड नगर्न सक्दैन। यी सबै विषयहरू जोडिसकेको अवस्थामा हामीले psychological support, medicine, psychological support, पारिवारिक प्रेम, साथी सङ्गी र समाजको दायित्व र त्यसको खुदको बुद्धि, यी 5 फिङ्गर्स, यी पाँचवटा तत्त्व मिल्यो भने, पाँचवटा पक्ष मिल्यो भने, पाँचवटा विषय मिल्यो भने सुसाइड पुरै रूपमा स्टप गर्न सकिन्छ र थ्यात्तेरी म त मूर्ख पो भइछु भन्न बनाउन सकिन्छ। ओके, गफ धेरै भयो, पारिवारिक भने अरू कुरा नै भने परिवार के भन्छ, पारिवारिक बाहेक अरू कुरा नभन्नु न, पारिवारिक बाहेक अरू कुरा न होइन, तपाईँको विचार पो त्यो, गफ धेरै त मेरो कामै गफ गर्ने हो। तपाईँले त्यसरी मान्छेलाई नरोक्नु न बोल्दा बोल्दा, तपाईँले कमेन्टै नगर्नु, तपाईँलाई मन छैन भने। यहाँ बोल्न लागिरहेको बेला पनि तपाईँले गफ धेरै हो भन्न पाउँछ, नहेर्नु न।
यहाँ मान्छेलाई यहाँ कति आपत परिरहेछ सुसाइडको लागि, कति खुसी भइरहेछन् हेर्नेहरू। तपाईँ अब यी सबै पक्षहरू मिलेर सुसाइड रोक्न सकिन्छ, उसको आत्महत्या रोक्न सकिन्छ। उसलाई अब तपाईँहरू सक्ने साथीहरूले घर फर्काइदिने, जाऊ तिमी जाऊ, तिमी सक्दैनौ, तिमी हुँदैन, तिमी बस्ने होइन, पैसा मात्रै ठुलो कुरो हो त, पैसा मात्रै ठुलो कुरो हो भने त पैसा हुनेवाला मात्रै खुसी छन् र खोइ पैसा हुनेवाला झन् दुखी छन्। यहाँ मसँग जो जोडिन आउनुभएको छ मानसिक समस्या लिएर, अब भन्दा अब चित्त दुख्ला, पैसा हुनेहरू धेरै हुनुहुन्छ, हैरान भएर पैसा कमाउनतिर लाग्नुभयो, खुसी हरायो। तपाईँलाई लाग्ला कि पैसा आइसकेपछि तपाईँको खुसी आउँछ, म गाडी चढेपछि बङ्गलामा बसेपछि खुसी आउँछ, त्यहाँ झन् दुखी हुन्छ, किनभने तपाईँको बुद्धि छैन त्यहाँ। बुद्धि भइदिए त पैसा नभए खुसी भइहाल्नुहुन्थ्यो नि, किन पैसा नहुने र हामी सबै खुसी छौँ। यी सबै पक्ष जोड्दै जाँदा जोड्दै जाँदा तपाईँको सोच्ने तरिकाहरू पूर्ण रूपमा अव्यवस्थित भइसकेको हुन्छ। यसलाई जोड दिँदै यो सबै यस्तो स्टप गर्ने अथवा उठाइदिएर काट्नु, त्यहाँ स्टप हुँदैन भने यी सबै विषयवस्तु जोड्नको लागि हामी अब अर्को राम्रो तयारीको साथ सबै विषयहरू सकेसम्म कोरिया आउने वातावरण मिलाउँछु म, यहाँ गभर्मेन्टतिर पनि सल्लाह गरेर, हाम्रो भाइहरू हुनुहुन्छ उहाँसँग सल्लाह गरेर त्यहाँ हामी लगभग एक महिना जति बस्न सकियो र एउटा जागरणको प्रोग्राम सबै सहरमा विशेष बुसानहरूतिर, अर्को के के छ है मैले नाम पनि बिर्सेँ, त्योतिर सबै जोड्दै गयो भने त्यो स्टप गर्न सकिन्छ। सकेसम्म हामीले अलिक विशेष प्रयोजनले अलि केही सोचेर प्रोग्रामहरू गरौँला भन्दै भन्दै है। यो अगाडिदेखि हेर्नु, तपाईँ भर्खर आउनुभएको छ लाइभ हेर्नु, सुरुदेखि हेर्नु, तपाईँलाई धेरै मैले जानेको गरिरहेको छु। अब तपाईँलाई कस्तो लाग्छ त्यो तपाईँहरूको सर सम्बन्धित विषयको, तर अलिक पुगेन, अब कोरियामा आएर सध्ययन गरेर गर्नुभयो भने ओके, ठिक छ, मैले ओके। अब अरू सबै भिडियोहरू हेर्न चाहिँ मेरो युट्युब भिडियो हेर्नुहोस् है। तपाईँलाई कसरी सोच्ने, कसरी खुसी हुने, कसरी रमाउने, कसरी आनन्दित हुने, कसरी चिन्ता हट्ने हुने, कसरी फ्रेस हुने, कसरी मस्त हुने, कसरी यो 100वटा भन्दा बढी भिडियोहरू छन् युट्युबमा। वासु आचार्य, BASUACHARY वासु आचार्य छ। उसको कहाँ ओके, त्यो छ, त्यो भिडियोहरू हेर्नुहोला। एकदमै गाह्रो भने 98 511 नेपालको कोड हानेर 9851177320 मा फोन गर्नुहोस्। मेरो नम्बर हो त्यो, म आफै उठाउँछु। 9851177320 मा फोन गर्ने अनि मनको पीडाहरू राख्ने। यही नम्बरमा भाइबर छ, इमो छ, म्यासेन्जर छ, यही नम्बरमा स्काइप छ, त्यो सबैमा जोड्दा हुन्छ। गाह्रो पर्दा फोन गर्नुहोस्, सकेसम्म फोन बेलुका गर्दा हुन्छ, 8 बजेतिर 7 बजेतिर। कोरियामा हुनेहरूले चाहिँ अब सुत्ने बेलामा फोन गर्दा हुन्छ, किनभने यहाँ दिउँसो हामी पुरै बिजी हुन्छौँ, पुरै प्याक हुन्छौँ। भन्दै आज म विषयवस्तु मात्रै उठाइदिएँ तपाईँलाई। यो बोल्यो बोल्यो बिचमा बिच्काएर हिँड्यो, हामीलाई त खै सजिलो सजिलो भएको थियो, अब के गर्ने खै केही पनि भनेन भन्ने नसोच्नुहोस्। केही पनि गर्ने विषयहरू म अरू प्रोग्रामहरूमा ल्याउँछु र के के गर्ने विषयहरू अरू युट्युब भिडियोहरूमा छन् है। तपाईँहरूले फेरि मैले यहीँ धेरै युट्युब भिडियोहरू बनाएको छु, 100वटा भन्दा बढी, लगभग 135 30-35वटा छन्। त्यो सबै गर्ने अनि त्यहाँ सबै विषयहरू जोड्दै जाँदा अनि एकदमै गाह्रो हो भने मलाई फोन गर्ने, नजिकको साइकाट्रिस्टकोमा जाने अथवा काठमाडौँ हुने अरू साइकाट्रिस्टकोमा जाने अथवा काठमाडौँ हुनेहरू हामी जस्तै अरू साइकोलोजिस्टहरूकोमा जाने, अरू मानसिक स्वास्थ्यलाई जोडिएर काम गर्नेहरूसँग जाने अथवा आफ्नो टिचरहरूलाई गर्ने, घरमा कुरा गर्ने। एकदमै गाह्रो भने कोरिया छोडिदिने। कोरिया छोड्नु साह्रै ठुलो उपाय हो, याद गर्नुहोस्। तपाईँहरू जो हेरिरहेको छन् कोरिया छोडिदिनुहोस्, तपाईँलाई बाल मतलब कोरियामा केही गर्नेवाला छैन। पैसाबाट खुसी हुन सक्छौँ भन्ने लाग्छ तपाईँ मूर्खता हो। आउनु नेपालमा मजाले कोरिया भन्दा नि मजाले शानदारले गतिलो तरिकाले वाइफलाई सम्झाउने काम मेरो भयो, उता बुवा मम्मीलाई बुझाउने काम म बुझाइदिन्छु, म तपाईँको घरमा जाउँला, म तपाईँहरूको आमा बुवालाई सम्झाइदिउँला, म यस्तो मजाले कुल बनाइदिन्छु कि तपाईँ छक्कै पर्नुहुन्छ, यस यार केसै सल्टिँदो रहेछ नि, यस्तो सजिलो सल्टिँदो रहेछ, मैले कति गाह्रो गाह्रो सोचिरहेको छु भन्ने म बनाइदिन्छु। अनि होइन होइन भने तपाईँ पनि अलिअलि बुझ्ने, यस्तै त रहेछ नि, सबैतिर मान्नुपर्ने रहेछ, यस्तै रहेछ जिन्दगी, मजाले जिउनु पर्ने रहेछ भन्ने सोच्ने। एकदमै गाह्रो छ भने तपाईँहरू नेपाल आउनै पर्छ, जसरी भए नि आउनुपर्छ भन्दै अब कुराहरू म आउट अफ ट्र्याकै गरेँ। अब सुनिल, म अहिले अब छोड्न लागेँ किनभने 7 बज्न लागिसक्यो, हामी धेरै छौँ यहाँ, उनीहरूलाई घर जानु परेको छ, अरू अरू पनि यहाँ भेट्न आउनुभएको छ। म इटरीमा छु, इटरीमा ट्याङ्रा खोलामा। हामी अहिले मेची महाकाली अभियान अन्तर्गत झापा सकेर यहाँ आएको हौँ। यहाँपछि हामी अब लगत्तै लाहान हुँदै हुँदै पश्चिम पश्चिम हुँदै महेन्द्रनगरमा दोस्रो चरणको है, पहिलो चरण मैले झापाबाट महेन्द्रनगर सकिसकेँ, अब दोस्रो चरणको अभियान लिएर आएको छु। हाम्रो सोच्ने तरिका नै हाम्रो दुश्मन हो, हाम्रो सोच्ने तरिका नै हाम्रो दोस्त हो। तपाईँ दोस्तलाई रोज्नुहुन्छ कि दुश्मनलाई रोज्नुहुन्छ त्यो तपाईँको कुरा हो। अब तपाईँले दुश्मनलाई रोज्नु हुँदैन, दोस्तलाई रोज्नुपर्छ। तपाईँलाई कसरी रोज्ने कुरा सबै मैले भिडियोमा भनेको छु। भन्दै आजको छलफल लगभग लगभग बिट मार्छु। तपाईँलाई जे जे क्वेसन राख्न मन छ तपाईँहरू अनलाइन राख्नुहोस् अथवा मलाई म्यासेज गर्नुहोस्, फेसबुकमा म्यासेज गर्नुहोस् अथवा BASUACHARYAOFFICIL भनेर वासु आचार्य official@gmail.com मेरो जिमेल आइडी हो। एनसेलमा फोन गर्नेहरूलाई 98 9801077320, 9801077320मा, एनटिसीमा फोन गर्नेहरूलाई 9851177320 मा फोन गर्नुहोस्। कोरिया बस्नु चाहिँ ठुलो कुरो होइन है, याद गर्नुहोस्। तपाईँ चाहे दुबई, चाहे कतार, चाहे कोरिया, चाहे युएस, चाहे अस्ट्रेलिया, चाहे उता जहाँ कहीँ त्यो बसेर त्यो टाँसेर के नै यहाँ लछारिन्छ भन्ने नै, यहाँ आएर मजा लुट्ने हो। कोरियाबाट मैले धेरैलाई फर्काएर यहाँ तपाईँले भन्दा उसले धेरै प्रगति गरेको छ। होइन भने नम्बर माग्नुहोस्, म उसको नम्बर दिन्छु। अझ यहाँ छ भने मै दिन्छु, उसले भन्दै थियो मेरो नम्बर दिनु होला। कोरियामा छैन रहेछ नम्बर, त्यो मोबाइलमा होला, त्यो लाइट बलिरहेछ, छैन रहेछ नम्बर, अथवा मलाई म्यासेज गर्नुहोस्। कोरियाबाट फर्केकाले नेपालमा गरेको ठुलो राम्रो र गतिलो प्रगति, आर्थिक प्रगति, सामाजिक प्रगति, सबै प्रगति सुन्न मन छ। म एक दिन बरु बुटोल गएको बेला एकजना भाइलाई म लाइभमै लिएर आउँला, मैले कोरियाबाट फर्केर के के प्रगति गरेँ भनेर। यी सबै कुराहरू जोडिन्छ। तपाईँहरूलाई गाह्रो हुँदा मैले सपोर्ट गर्ने हो। म जाँदाखेरि तिनकुनेमा मेरो अरू स्टाफहरू हुनुहुन्छ, स्टाफसँग ट्रिटमेन्ट गरिराख्नु भएको छ। तिनकुनेमा हुनुहुन्छ तपाईँहरूको छ, म बेहाल बनाएर त कहाँ हिँड्छु र भन्दै तपाईँहरूको सपोर्टको लागि म जहिले हाजिर छु। आजको छलफल यहीँ बिट मार्छु। तपाईँलाई मैले विषयवस्तु उठाइदिएँ। यो मानसिक समस्या किन हुन्छ, अरू भिडियो हेर्नुहोस्, तपाईँ धेरै भिडियो हेर्न सक्नुहुन्छ। मानसिक समस्याको समाधान त्यो पनि भिडियोहरू हेर्न सक्नुहुन्छ। समाधान गर्ने उपाय पनि भिडियोमै छ, सबै कसरी सोच्ने भन्ने विषय। एकदमै गाह्रो छ भने औषधिको लागि छ भने पनि तपाईँले नेपालमा आउनु, साइकेट्रिस्टहरूसँग हामी भेटाइदिइहाल्छौँ। साइकेट्रिस्टसँग भेटाइदिएर औषधि जब कोरियासम्म अथवा तपाईँको देशसम्म पुर्याइदिने वातावरणमा हामी बनाइन्छौँ। र तपाईँलाई प्रत्यक्ष तपाईँलाई ट्रिटमेन्ट चाहिएको छ, सल्लाह चाहिएको छ, सुझाव चाहिएको छ, अनलाइन मार्फत, फेरि भिडियो कल मार्फत नेपाल नआइकन तपाईँहरू अनलाइन मार्फत मलाई मनका पीडाहरू समाधान गर्नु छ भन्नुहुन्छ भने मसँग सम्पर्क गर्नुहोस्, अथवा म जस्तै अरू साइकोलोजिस्टहरूसँग, साइकेट्रिस्टले पनि काउन्सिलिङ कोही कोहीले गर्नुहुन्छ, सँग मनोपरामर्शदातासँग, मनोविदहरूसँग, मनोविश्लेषकहरूसँग सम्पर्क गर्नु भन्दै आजको छलफल यहीँ समाप्त गर्छु। नमस्कार, धन्यवाद।